नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पछिल्लो पटक फेरि अर्को एउटा पार्टी विभाजन भएको छ। उपेन्द्र यादवले नेतृत्व गरेको जसपा नेपाल विभाजन पछाडि अन्य पार्टीलाई पनि यो बाछिटाले छुन सक्छ भनेर आकलन र विश्लेषण टीका टिप्पणीहरू भइरहेका छन्। यो बाछिटाले अहिले विशेष गरी चर्चामा माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी र रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभाजन हुन्छ कि भनेर यतिखेर चर्चाको विषय र यतिखेर आशंकाको विषय बनेको छ। अशोक राईले उपेन्द्र यादवलाई सरप्राइज विभाजनको जुन धक्का दिए, यसले मुलुकको मूल राजनीति र सत्ता समीकरण के हुन सक्छ र के होला भन्ने खालका विषय प्रसङ्गहरू सतहमा आएका छन्। र यो विभाजनलाई विशेष गरी विपक्षीहरूले र विश्लेषकहरूले पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको डिजाइनमा भएको भनेर पनि एक थरी मान्छेले टिप्पणी र विश्लेषण गरिरहेका छन्। यसमा धेरै विषयहरू जोडिएका छन्। कसरी भू राजनीतिको दबाव र प्रभाव भनिरहेका छन् भने कसरी नितान्त पार्टीको दलीय स्वार्थ र पदीय स्वार्थको कारण र कारक पनि भनेर त्यो खालको पनि विश्लेषण र टिप्पणी भइरहेको छ। अबको यो विभाजन र सम्भावित मुलुकको राजनीति र अबको अवस्था र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र नयाँ समीकरणका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री उमेश यादव, यहाँलाई स्वागत छ।
नमस्ते,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका नेता सांसद प्रकाश अधिकारी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सामाजिक अभियन्ता राजनीतिक शास्त्रका विद्यार्थी युवा विश्लेषक तबरेज आलाम, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु।
धन्यवाद।
यादवज्यू, म तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउनको लागि अर्काको पार्टी फुटाउन सुरु गरे भनेर यो खालको टिप्पणी र विश्लेषण प्रारम्भ भएको छ। पहिलो धक्का उपेन्द्रले बेहोरे, अब थुप्रै अरूले पनि त्यो धक्का र त्यो झड्का बेहोर्नुपर्छ भनेर आम मानिसमा त्यो खालको चासो र विश्लेषण भइरहेछ। प्रचण्ड सत्तामा यति लालायित किन? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषयमा प्रवेश गर्छु।
तपाईँले जे प्रश्न उठाउनुभयो त्यसलाई हामी इन्कार गर्दछौँ।
तपाईँ सिधै इन्कार गर्नुहुन्छ।
हाम्रो अध्यक्षले आफ्नो सरकार टिकाउनको लागि यो पार्टी फुटाउनु पर्ने कुनै कारण छैन, किनभने स्वयं जसपा नेपालका आदरणीय अध्यक्ष श्री माननीय श्री उपेन्द्र यादवज्यू र हाम्रो अध्यक्षको बीचमा गहिरो आत्मीय सम्बन्ध रहँदै आएको कुरो त जगजाहेर छ। तसर्थ उहाँको पार्टीलाई डिभिजन गर्नुपर्ने कुनै आवश्यकता हाम्रो अध्यक्षलाई परेको छैन, उहाँले गर्नुभएको छैन।
तर तपाईँको पार्टी अध्यक्ष र सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ उपेन्द्र यादव, माधव कुमार नेपाल र शेरबहादुर देउवाले बुढानीलकण्ठमा एक एक वर्ष माधव नेपाल र उपेन्द्रलाई प्रधानमन्त्री 2 वर्ष, सुन्नुहोस् है, अहिले चर्चाको विषय र आम मानिसमा यो खालको एक किसिमको चर्चाको विषय बनेको छ र शेरबहादुर देउवालाई चुनावी सरकार भनेर सहमति गरिसके पछाडि प्रधानमन्त्रीले सत्ता त जोगाउनु पर्यो, भर्खरै समीकरण परिवर्तन गरेको छ, त्यसकारण उपेन्द्रको पार्टीबाट विभाजन प्रारम्भ गरे भनेर बुझेका मान्छेले त्यो भनिरहेछन्।
सबभन्दा पहिले यो सन्दर्भमा आजै जसपा अध्यक्ष माननीय श्री उपेन्द्र यादवज्यूले आफ्नो पत्रकार सम्मेलनमा यी कुराहरू वाहियातका कुराहरू हुन्, त्यतिकै मान्छेले भ्रमपूर्ण प्रचार गरेका कुराहरू हुन् भन्ने कुरा उहाँले नै इन्कार गरिसक्नुभयो।
तर अशोक राई समूहले, नवगठित पार्टीका अध्यक्ष अशोक राईले भने यही कुरालाई जिकिर गरेर उपेन्द्र अस्थिर मान्छे हुन्, त्यही सरकारमा बस्छन्, त्यही सरकारलाई ढाल्न प्रयास गर्छन्, त्यसकारण हामी बस्न सकेनौँ, मुलुकलाई स्थिरता दिन नै पार्टी विभाजन गर्यो भनिरहेछन्।
भनिसकेपछि त्यो माननीय अशोक राईज्यूले के भन्नुहुन्छ होइन,
मैले त्यही जे भनेको त्यही भनिरहेको छु।
उहाँले जे भन्नुभएको छ मलाई के लाग्छ भने त्यत्रो परिपक्व नेताले जे कदम चाल्नुभयो त्यो बेठिक चाल्नुभयो। उहाँले एजेन्डामा प्रवेश गर्नुभएको छ,
अशोक राईले चालेको कदम बेठिक छ।
बेठिक छ। म कुन अर्थमा भन्छु भने नि उहाँले एजेन्डाका कुरा गर्नुभएको छ, उहाँले जो पार्टी डिभिजन गर्नुभयो त्यो पार्टीभित्र उहाँका फरक विचार होलान्, असहमतिका कुराहरू होलान्, होइन? स्वयं उहाँ कम्युनिस्ट पार्टीका धेरै ठुलो नेता विगतमा रहिसक्नु भएको मान्छेले
एमालेको पालामा झन्डै पार्टीको नेतृत्व गर्ने हैसियत बनाएका उपाध्यक्षसम्मको नेतृत्व लिइसकेका नेता।
एकदम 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 त्यो हिसाबले उहाँले त्यो पार्टीभित्र त आफ्नो फरक मत राख्नुभएको होला, असहमतिका कुराहरू दर्ज गर्नुभएको होला, विभिन्न समयमा भएका केन्द्रीय समितिका बैठकहरूमा आफ्ना कुराहरू राख्नुभएको होला।
अनि
भनिसकेपछि त त्यो गर्नुभएको छ छैन?
सप्तरीमा उपेन्द्र कमजोर हुँदाखेरि त तपाईँलाई फाइदा हुन्छ नि, किन बचाउ गर्दै हुनुहुन्छ?
होइन, एउटा कुरा के भने मैले उपेन्द्र यादवको बचाउ गरेको होइन।
अनि
तपाईँले जे भन्नुभयो नि, पहिले मेरो अध्यक्षमाथि नै आरोप लगाउनु भयो, त्यो कुरालाई मैले खण्डन गरेर आजको उहाँहरूको पत्रकार सम्मेलन पनि खण्डन भयो र उहाँ अशोक राईले यो जे जे आरोप लगाएर उहाँ पार्टीबाट छुट्टिनु हो, मैले यसमा दुई तिनवटा कुरो राख्न खोजेँ।
हो
एउटा to the point, एउटा कुरा के भने नि, यो एजेन्डाको विषयलाई लिएर पार्टीहरू विभाजित भयो भने, विचारलाई केन्द्रबिन्दुमा राखेर पार्टीहरू विभाजित भयो भने त्यस वरपर विचारको वरपर मान्छे गोलबन्द हुनु ठिकै हो, त स्वाभाविक हुन्छ।
भन्नुहोस् त, टु the point के हो? त्यो स्वाभाविक हुन्छ,
तर यो प्राडो पजेरोको नयाँ संस्करणकै रूपमा पद पाउनकै लागि एउटा एक थान मन्त्री, दुई थान मन्त्री, एक थान राजदूत पाउनकै लागि पार्टीहरू डिभिजन हुँदै गयो भने त्यो जसपा होस् कि अन्य होस् कि अन्य होस्, त्यो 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 भयो भने होइन, त्यो त उहाँको त्यो
तर भनेपछि यो पदीय विभाजन मात्रै हो, विचारको विभाजन होइन। अब तपाईँ दोस्रो भन्नु त, मसँग थुप्रै प्रश्न छ तपाईँसँग।
त राजेन्द्र श्रेष्ठले हाम्रो त्यही दस्तावेज, त्यही विधान, त्यही सब थोक त भनिदिनु भयो नि त।
मसँगै भन्नुभयो उहाँले, पहिलोपटक मसँग भन्नुभयो विचारमा भिन्नता होइन, उपेन्द्र यादवको निरङ्कुशता हो भन्नुभयो उहाँले त।
भनिसकेपछि अब त्यो त उहाँहरूको के के छ के छैन त्यो उहाँहरूको म्याटरको कुरा भयो एउटा।
अब दोस्रो कारण भन्नुहोस् त। हो,
दोस्रो के भने नि, यो खास गरिकन हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाको निर्वाचन सँगसँगै मधेस केन्द्रित राजनीतिक दलहरूले सङ्घीय सरकार, केन्द्रको सरकार बनाउने कुरामा त्यसको हस्तक्षेपकारी एउटा भूमिका रहँदै आयो। कुनै न कुनै रूपमा मधेस केन्द्रित राजनीतिक दल बिनाको तपाईँले सरकार हेर्नु भएको छ त छैन, उपस्थिति छ एक र दोस्रो मधेसलाई बेस बनाएर मात्रै राजनीति गर्नेहरूले होइन, हुन त अब त्यो अरू अरू ठाउँमा नै उम्मेदवार उठाएका छन्, त्यो गर्नेहरूले यो अहिले जति प्रदेश छन् त्यो प्रदेशमा पहिचान जोगाउन सकेको मात्र एउटा मधेस प्रदेश हो होइन।
सरकार बन्न सक्दैन, 138 पुग्दैन। हो,
अहिले जो जातीय रूपमा जातीय राजनीतिक मुद्दालाई वर्गीय मुद्दासँग जोड्न सकिएन भने त्यो त अर्कोतिर जान्छ,
त्यसमा त भाटभैलो हुन्छ, त्यो राजनीति हुँदैन।
अर्कोतिर जान्छ।
हो, म संक्षिप्तमा जवाफ दिनुहोस्, अरू पनि प्रश्न छ तपाईँसँग।
तर जसरी उत्पीडित जातिहरू मधेस र पहाडका आदिवासी जनजातिहरूको जो एउटा इक्वेसन थियो, त्यो इक्वेसनमा अविश्वासका कुराहरू देखिन थाले।
भनेपछि पहिचानको आन्दोलनमा उपेन्द्र यादवको भूमिका तपाईँ देख्नुहुन्छ।
त्यो त सबैले देखेका छन् नि, होइन?
अनि तेस्रो कारण, तपाईँले पाँचवटा कारण भन्नुभएको छ, संक्षिप्त रूपमा।
मैले पाँचवटा अहिले विभिन्न राजनीतिक दलहरूमा अहिले तपाईँलाई मधेस केन्द्रित राजनीतिक दलमा लोसपाको अवस्था के छ, रेशम चौधरीको अवस्था के छ, अहिले जसपाको अवस्था के भयो, यो कडीलाई हामी हेरौँ।
हो, यो षड्यन्त्र हो।
होइन, मैले यसलाई षड्यन्त्र होइन कि यो कडीलाई हेरौँ, यो के हो होइन।
एक लाइनमा यो के हो?
एक उत्पीडित जाति वर्ग क्षेत्रले जसले पहिचानका मुख्य मुद्दालाई राजनीतिकलाई अगाडि बढाए, तर त्यो वर्गीय मुद्दालाई छोड्दा
ए, वर्गीय मुद्दालाई छोड्दाखेरि चाहिँ यस्तो हालत आउँछ।
त्यो एउटा स्थिति त्यहाँ पनि देखियो।
हो,
किनभने अब त्यहाँ तपाईँ त्यो पहिचानको लडाइँमा जुन सामन्त र जमिनदारहरूको कुनै योगदान थिएन,
म तपाईँसँग आउँछु। मैले ठ्याक्कै आशय बुझेँ, वर्गको राजनीति छोड्दाखेरि पहिचान होइन, पहिचान सहित वर्गको राजनीति सक्दाखेरि यस्तै खालको हालत आउँछ भन्ने तपाईँको आशय। म एकैछिन तपाईँ रोकेँ, म तपाईँसँग आउँछु, म त्यही सवाल लिएर आउँछु।
एउटा ठिक छ।
प्रकाश अधिकारीज्यू, तपाईँहरूले त दह्रो झड्का भेट्नुभयो होइन
केमा दह्रो झड्का छैन, कुनै दह्रो झड्का छैन।
पार्टी विभाजनमा? संसदीय दलमा तपाईँहरू अल्पमतमा, उपेन्द्र यादव अल्पमतमा, 7 जना त अशोक राई लिएर गए,
कसरी अल्पमतमा हो? हामीसँग संसदीय दलमा 15 जना हुनुहुन्छ, त्यसमा 7 जना जानुभएको छ, 8 जना हामीसँग अझै पनि हुनुहुन्छ, होइन?
दुईजना चाहिँ तपाईँले फर्काउन सफल हुनुभएको छ।
होइन, जे होस् अहिले 8 जना हुनुहुन्छ हामीसँग।
अनि
र त्यसकारणले त्यो पार्टी भनेको फेरि संसदीय दल होइन, पार्टीले बनाएको संसदीय दल हुन्छ।
तर आफूमा हेर्दाखेरि चाहिँ
होइन होइन, एकछिन एकछिन, के हो भने पार्टी भनेको संसदीय दल होइन कि संसदलाई पार्टी भनिँदैन। मै पनि स्वयं म पार्टी म भनेको हो संसद हो, तर पार्टी भनेको त पार्टीको सङ्गठन हो, पार्टीको नीति सिद्धान्त विचार सबै सँगसँगै पार्टीको सङ्गठन हो, संरचना हो।
हो तपाईँ आफै मानियो हो। अनि
ती सबै संरचना र सङ्गठनहरू एक ढिक्का छन्, केही बाहेक एक ढिक्का छन्। आजै पनि हाम्रो त्यो बैठकहरू केन्द्रीय समितिको भयो, फेरि पनि चल्दैछ, हुन्छ। त्यस कारणले पार्टी कहीँ कतै केही सरेको घोरिसकेको छैन अहिलेसम्म। तपाईँले अहिले
अशोक राईसँग त्यति ठुलो समूह जाँदाखेरि पनि पार्टीमा केही भएको छैन।
एकछिन छैन, किन छैन भने केही प्रभाव त्यही 6-7 जना जो शुभलाभमा गए होलान् होइन, सत्ताको खेलमा गए होलान्।
अनि 30 जना केन्द्रीय सदस्य पनि गएका छन् त।
30 जना केन्द्रीय सदस्य होइन नि त, त्यो हामी
हामीसँग लिस्ट यही आएको छ, हस्ताक्षर सहित आएको छ।
375 जनामा 30 जना भने कति अंश हो त्यो? कुन अंश हो त्यो? 350 होइन त हो।
पार्टी नै दर्ता गरिसक्यो निर्वाचन आयोगले।
यो त आश्चर्यको विषय हो।
अनि हो
कुनै पनि बेला यही देशमा 24 घन्टाभित्र पार्टी दर्ता भएको इतिहास छैन अहिलेसम्म। यो बेला किन भयो यो तपाईँको प्रश्नमा उठाउनुहोस्। यो चाहिँ किन यस्तो भएछ?
ठुला तीन दलले आफू अनुकूलको अध्यादेश ल्याएका थिए, त्यो अध्यादेश खारेज भए पनि नियमावली बाँकी छ भनेर तपाईँहरूको पार्टी फुटाइदिए।
होइन, जुन कानुन सक्रिय छैन, जुन कानुनै चाहिने हराइसक्यो अथवा त्यसको सक्रिय भन्नाले के भन्दाखेरि त्यो कानुन त अध्यादेश त 6 महिनामा कानुन बन्नुपर्छ नि, हो।
अनि टाउको नभएको कानुनले पुच्छरले दर्ता गरिदियो, हेर्नु त।
एकछिन एकछिन गरिदियो हो, त्यो त कानुनको आधारमा नियमावली बनायो।
अनि हो
त्यो कानुनै निष्क्रिय, कानुनै छैन भनेपछि त्यो नियमावलीको के काम
त्यतिको बुझेका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले के गरे त?
हो? होइन, यो त सरासर कुत्सित मनसाय हो।
अनि हो
त्यो निर्वाचन आयोग स्वच्छ स्वायत्त छैन भनेको यो त ठुलो प्रमाण हो यो।
हिजो माधव नेपाल र उपेन्द्रको पार्टी फुटाउन ल्याएको अध्यादेशले आज त्यो अध्यादेशभित्रको नियमावलीले तपाईँहरूको पार्टी फेरि फुटाइदियो।
ठिक छ, त्यो त होइन, यो
आफूलाई ल्याएको, आफ्नै स्वार्थमा ल्याएको आफूलाई प्रत्युत्तर भयो।
होइन होइन होइन, नियमावली भनेको त्यसको अङ्ग हो के, कानुनको होइन।
अनि हो
कानुन सक्रिय छ भने त्यो नियमावली पनि सक्रिय हुन्छ, त्यसमा केही भएन। त्यो नियमावलीले कानुन बनाएको होइन, कानुनले नियमावली बनायो कानुनको आधारमा
तर आज हेर्दा त नियमावलीले कानुन बनाइरहेछ।
होइन। त्यही त, त्यो चाहिँ यो चाहिँ उल्टो भएको छ। यस कारणले
तपाईँको पार्टी प्रचण्ड र केपी ओलीले फुटाएको हो।
म त अब व्यक्ति कसैलाई कुनै दललाई दोष दिन्न,
व्यक्ति नबनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी ओलीले फुटाएको हो।
होइन। एकछिन एकछिन एकछिन, मैले त कसैलाई दोष दिन्न। पहिला कुरा उहाँहरूले के गर्नुभयो के गर्नु भएन हामीसँगको कुराकानीमा यस्तो हामीले चाहिँ गरेको छैन।
अनि
तर यो अब के होला त्यो एउटा कुरा होला, तर एउटा
तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादव एक वर्षको लागि प्रधानमन्त्री हुने भनेर शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा सहमति गर्नुभएको छ।
होइन, एकदम एकदम छैन छैन, त्यो सबै फैलाइएको हल्ला हो, यो सबै कुत्सित मनसाय हो, यो सबै फैलाइएको हल्ला हो।
भनेपछि अशोक राईहरूले, राजेन्द्र श्रेष्ठहरूले, प्रदीप यादवहरूले यो हल्ला मात्रै फिजाएका हुन्।
न होइन, उनीहरूले हल्ला फिजाए अथवा अरूले कसैले हल्ला सुनाएर चाहिँ त्यो हल्ला फिजाए, हामी त्यो जाँदैनौँ। तर होइन, मन्त्री होइन होइन, त्यो त त्यो प्रवृत्ति त नेपालको राजनीतिमा बराबर देखिँदै आएको छ, कुनै आश्चर्यको विषय होइन यो प्रवृत्ति।
मन्त्रीले पार्टी फुटाए, बहालवाला मन्त्रीले होइन, नवल किशोर शाह सुडी। अनि
यो मन्त्री भई भई अर्को पार्टी जामा भोट हाल्ने, त्यहीँबाट होइन आफ्नै पार्टीलाई खसाउने, यो त प्रवृत्ति पार्टीहरूभित्र धेरै पार्टीहरू देखिसकेका छन्। ती लोभी पापीहरूको कुरा गरी साध्य भएन, त्यो नगरौँ।
एकदम तपाईँ प्रश्न भन्नुहोस् होइन, लुकाउने छिपाउने केही पनि छैन। प्रचण्ड र ओलीले पार्टी फुटाएको हो कि होइन?
म एउटा कुरा के भन्छु भने प्रचण्ड ओली या को भन्ने कुराको म जाँदैन, तर यो पार्टी जसो प्रकारले कुनै विचारमा, सिद्धान्तमा, कुनै एजेन्डामा कुनै डिफ्रेन्सेस छैन होइन, तर पार्टी चाहिने विभाजन गरेर रातारात विभाजन भयो, मतलब छुटिएर गयो, चोइटिएर गयो।
हो,
तर त्यस्तो चोइटिएको पार्टीलाई हामी आफै 3 पल्ट 4 पल्ट एकीकरण गरेको पार्टी हो यो जसपा नेपाल सम्म बन्न आइपुग्दाखेरि एकछिन एकछिन होइन होइन ठिक छ, यो यस्तो श्रृङ्खला त सबैमा छ, यस्तो श्रृङ्खला जसपामा मात्रै छैन, सबै पार्टीमा छ।
पार्टी विभाजनको त नौ श्रृङ्खला हो, यो नौ श्रृङ्खला हो पार्टी विभाजनको।
तर मैले अहिले भन्न खोजेको के भने हामीले 3 पल्ट 4 पल्ट एकीकरण गर्दाखेरि त्यही निर्वाचन आयोग हो, 45 दिनपछि मात्रै चाहिँ हामीलाई प्रमाण दिन्थ्यो, ल तपाईँले अब मान्यता पाउनुभयो भनेर। 45 दिनसम्म निवेदन हालेको हामीले 45 दिनपछि मात्रै हामीले त्यो प्रमाण।
तर अहिले नवगठित
अहिले 24 घन्टाभित्र हो घन्टाभित्र चाहिने दिएको छ।
जनता समाजवादी पार्टी 24 घन्टामा प्रमाणपत्र दिएको छ। अनि षड्यन्त्र होइन,
अब यो षड्यन्त्रमा को को थिए त्यो म त्यता म जान्न।
पर्दा पछाडि खेलाडी खोज्नु परेन
यसको सबैभन्दा मुख्य दोष
मान्यज्यू, पर्दा पछाडि खेलाडी खोज्नु परेन राजनीति गर्ने व्यक्तिले।
होइन, म चाहिँ त्यता जान्न। म कहाँ जान्छु भने निर्वाचन आयोग सरासर चाहिने त्यो चाहिने स्वायत्त संस्था भनिन्छ। हामीले विकास पनि त्यही गर्न खोजेको हो।
पछि उपेन्द्र यादवको पार्टीलाई दिनेश थपलियाले बेइमानी गरे।
दिनेश थपलिया पनि व्यक्ति भयो, त्यो आयोगले निर्णय गरेर गरेको छ। त्यस कारण आयोगले यो कुरामा चाहिँ सरासर बेइमानी गरेको हो।
दिनेश थपलियालाई आम मानिसहरूले, बुझेका मानिसहरूले केपी ओलीको खास पात्र भन्छन्।
अब त्यो के के भन्छन् त्यतातिर म जान चाहन्न, म जान चाहन्न।
तपाईँलाई पनि थाहा छ, कति खुल्नुहुन्छ आफ्नो ठाउँमा छ। म तपाईँसँग आउँछु। अब आलमज्यू, अब तपाईँ एउटा सामाजिक हो भने त नजिकबाट मुलुकको राजनीति हेर्नुहुन्छ, युवा पनि हुनुहुन्छ, सम्भावित राजनीति पनि तपाईँ गर्दै हुन्छ। यो खालको राजनीतिलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? तपाईँहरूको पुस्ताले के भन्छ? सुन्नुहोस् है, तपाईँलाई मैले साँची राखेको छु तपाईँहरूलाई।
सर्वप्रथम मैले पूर्व मन्त्री उमेश यादवज्यूलाई र हाम्रो माननीयज्यूलाई म आफ्नो तर्फबाट विशेष सम्मान गर्छु। व्यक्तिगत हृदयबाट म उहाँहरूलाई सम्मान गर्छु, किनकि उहाँहरूले एउटा यो राजनीतिक फिल्डमा पाकेको, धेरै कुराहरू बुझेको, जानेको, उहाँहरूलाई हरेक कुरामा एउटा मतलब जानकारी भएर यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूसँग हामीले धेरै कुराहरू सिक्नुपर्ने छ, सिकेर हामीले पनि केही राम्रो गर्न देशका लागि, राष्ट्रका लागि कोसिस गर्नेछौँ भविष्यमा। र राजनीतिकभन्दा पहिला मैले के भन्न चाहन्छु भने मधेसमा 62-63 को आन्दोलनपछि जुन एउटा मतलब माननीय पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवजीले उहाँले एउटा शिक्षक पेसाबाट जुन 62-63 को आन्दोलनपछि डाइरेक्ट उहाँले जब सत्तामा आउनुभयो, 54 सिट होइन समथिङ 52 सिट लिएर सत्तामा आउनुभयो। सत्तामा आइसकेपछि उहाँले स्वास्थ्य मन्त्री तथा उप प्रधानमन्त्री पटक पटक खानुभयो। उहाँले स्वास्थ्य मन्त्री पनि पटक पटक हुनुभयो। तर मधेसको आज 54 सिटबाट आज उहाँ 8 सिटमा झर्नुभयो। कारण के हो? उहाँले राम्रो काम गरेको भए 54बाट डबल हुनुपर्ने हो, 110-15मा जानुपर्ने हो, 54बाट 8 सिटमा किन आयो? यो पनि एकदम गम्भीर प्रश्न छ, जनताले पनि बुझिरहेछ। र माननीय
यो प्रश्न त उपेन्द्रलाई मात्रै गर्ने होइन नि त, त्यहाँ त महन्त ठाकुर छन्, राजेन्द्र महतो छन्, महेन्द्र राय यादव छन्, प्रभु शाह छन्, डाक्टर सीके राउत छन्, उमेश यादवहरू पनि छन्, थुप्रै छन् नि त।
होइन, म त्यो दाहाल सर मलाई प्लिज
उनीहरूको हालत पनि ठिकठाक छैन नि फेरि।
होइन, दाहाल सर मलाई प्लिज मेरो पनि कुरा राख्न दिनुहोस् एक मिनट।
लु भन्नुहोस् त, तपाईँले बुझेको राजनीति।
कि मैले किन त्यो प्रश्न उठाएको हो भने म उपेन्द्र यादवज्यू बाहेकमा पनि त प्रभु शाह हुनुहुन्छ, महन्त ठाकुर हुनुहुन्छ, राजेन्द्र महतो हुनुहुन्छ। तर तपाईँले पनि विचार गर्नुहोस्, राजेन्द्र महतो, महन्त ठाकुर र प्रभु शाह आज गुमनाम किन, बिस्तारै गुमनाम किन? हिजो जस्तोसम्म मधेसका खेलाडी, मधेसका मसिया भन्ने उहाँहरू त हो, हामी मधेसको मसिया हो। जुन मधेसलाई, यो देशलाई 7 भागमा विभाजन गर्ने सबैभन्दा पहिला मधेसी दल नेतृत्वको नै सबैभन्दा ठुलो योगदान छ। यो मधेस सङ्घीयता सरकारलाई संस्थागत हिसाबले विकास गर्नुपर्छ। तर यो सङ्घीयता सरकारलाई आज उपेन्द्र यादवज्यू सत्तामा हुँदाहुँदै आफ्नो स्वार्थले गर्दा आफै लोप बिस्तारै भइराख्नु भएको छैन। 8 सिटमा आउनु भनेको यो एउटा ठुलो लाजमर्दो यो घटना हो यो। किनभने होइन, पार्टी सबैभन्दा पहिला जनताको इच्छा र आकांक्षालाई जुन भरोसा जुन दिलाउनु भयो मधेस प्रदेशमा, रोजगारी, शिक्षा र स्वास्थ्य, बेरोजगारी सम्बन्धीमा जुन एउटा आशा भरोसा दिलाउनु भएको थियो जनताहरूलाई, त्यो आज उहाँले पुरा गर्न सक्नु भएन।
पार्टी हो, तलमाथि भइरहन्छ।
किन गर्नु सक्नु भएन?
अस्ति गएको मङ्सिरमा उहाँले सप्तरीबाट चुनाव हार्नुभयो, उपनिर्वाचनमा फेरि कहाँबाट जित्नुभयो?
बाराको क्षेत्र नम्बर 2 बाट
बाह्रबाट क्षेत्रमा 2बाट जित्नुभयो, तपाईँको जिल्ला नजिक।
होइन, सबैभन्दा पहिला बाराका क्षेत्र नम्बर 2 का त्यहाँका जनताहरूले पनि सबैभन्दा पहिला एक हिसाबले मूल्याङ्कन जुन गर्नुपर्ने हो गर्न सक्नु भएन।
अनि उपेन्द्रले काम नगरेको भएदेखि उपनिर्वाचनमा पत्याउँथे जनताले?
अब उपेन्द्र यादवज्यूको होइन, उपेन्द्र यादवज्यूको सबैभन्दा पहिला आफ्नो क्षेत्रमा नजितेका मान्छे बाराका क्षेत्र नम्बर 2बाट जित्नु भनेको त्यहाँ त तपाईँको विभिन्न पैसाको चलखेल भयो।
लु भन्नुहोस् त। हो,
रातितिर तपाईँको खसी ढाल्ने, भोज भतेर गर्ने, तपाईँको पैसाको हो विकृति फैलाइयो, विकृति फैलाइएर उहाँ चुनाव जितेर आउनु भएको नभए तपाईँको अहिले हेर्नुहोस्
राजनीति भन्दा पनि अराजनीतिक चलखेल भयो भने तपाईँको तर यो परिवर्तनमा यो सङ्घीयता र समावेशी र यो समानुपातिक निर्वाचन प्रणालीमा त उपेन्द्रको पनि त ठुलो योगदान छ नि त। फेरि यो योगदानलाई बिर्सेर हामीले निरपेक्ष रूपमा एकाङ्की विश्लेषण गर्यो भने फेरि हामीलाई पनि बेइमानीको आक्षेप लाग्न सक्छ नि फेरि।
छ, मैले हिजै म हजुरलाई एउटा कुरा होइन, म हजुरलाई प्रमाणसहित एउटा दिँदैछु।
लु भन्नुहोस् त।
जनता जान्न चाहन्छन्, म हिजोको एउटा लाइभमा माननीय प्रदीप यादवज्यूले के भन्नुभएको छ भने उपेन्द्र यादवज्यू भनेको जसपा नेपाल पार्टी होइन, प्राइभेट कम्पनी फ्याक्ट्री जस्तो हो। उहाँले तपाईँको केन्द्र सरकारदेखि लिएर प्रदेश सरकार हुँदै तपाईँको 10 करोडसम्म टेन्डर तपाईँको एउटा मतलब व्यक्तिको नाममा पर्सा, बारा, रौतहट, सर्लाहीसम्म दिने।
त्यो त मनिष सुमनले पनि आरोप लगाएका छन् नि, मन्त्री नपाएको आक्रोश भनिरहेछ नि त नि।
होइन होइन, म त्यो भन्दैछु, त्यसमा आउँदैछु। अब हिजो अस्तिसम्म उहाँ पार्टीमा हुँदा त्यही पार्टीलाई हाम्रो मधेसका मसिया भनेको उपेन्द्र यादव हुन् भन्ने प्रदीप यादवजीले पनि दावेदारी गर्ने।
लु भन्नुहोस् त।
आज पार्टीबाट बाहिर निस्किसकेपछि आफ्नै पार्टीका अध्यक्षलाई त्यस्तो बेइज्जत गर्न त पाइँदैन।
त्यो पनि त प्रदीप यादवको पनि त्यो राजनीति भएन नि त नि। हो, तपाईँ निष्पक्ष रूपमा भन्दाखेरि के भन्नुहुन्छ लु भन्नुहोस् त, यो खालको राजनीतिलाई के भन्नुहुन्छ?
मैले निष्पक्ष रूपमा भन्नुपर्दा चाहे हाम्रो महन्त ठाकुर होस्, चाहे हाम्रो राजेन्द्र महतोज्यू हुनुहुन्छ, चाहे हाम्रो प्रभु शाह, चाहे हाम्रो सिके राउत, चाहे हाम्रो अहिलेको हाम्रो उपेन्द्र यादवज्यू, माननीय उपेन्द्र यादवज्यू, उहाँहरू मधेसप्रतिको जहिले पनि राजनीतिकमा व्यापारीकरण हिसाबले उहाँहरूले बार्गेनिङ मात्र गर्नुभयो। जनतालाई जुन इच्छा र आकाङ्क्षा, उहाँहरूको जुन आशा भरोसा, रोजगारी जुन एउटा आशा दिनुभएको थियो, त्यो उहाँहरूले अहिलेसम्म पुरा गर्न सक्नु भएन।
भनेपछि उहाँले राजनीतिलाई बार्गेनिङ गरेर व्यापार गर्नुभयो।
व्यापार गर्नुभयो मात्र पटक पटक एउटा सामान्य।
म तपाईँसँग आउँछु, तपाईँ ठ्याक्कै भन्नुभयो, म तपाईँसँग आउँछु यादवज्यू। तपाईँहरूको राजनीति पहिचानको राजनीति, वर्गको राजनीति चाहिँ व्यापार रहेछ, एउटा युवाले बुझेको त्यही हो। एउटा मधेसको सम्भावित युवाले, राजनीतिक शास्त्रको विद्यार्थीले यो भन्दैछ।
मलाई के लाग्छ भने अपुरो बुझाइ हो र भ्रामक बुझाइ हो। खास गरिकन आज हामी जे ठाउँमा जे बोल्दैछौँ, जे गर्दैछौँ, यो त्यतिकै आएको होइन। यो सामान्य लडाइँले यहाँसम्म हामी आइपुगेका होइनौँ। हजारौँको बलिदान, महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन र मधेस विद्रोहको संयोजन स्वरूप जे हामीले आज जे अधिकार पाएका छौँ, संवैधानिक अधिकारहरू पाएका छौँ, यो सामान्य खेलाँचीले आएका हो त होइन। पहिले पहिले हामीहरू आफ्नो अधिकारको लागि कलेजबाट, स्कुलबाट बरु लडाइँमा जान्थ्यौँ, होइन? बरु अहिले हामी आफ्नो अधिकारको लागि कति लड्छौँ अथवा कति लड्दैनौँ, खालि कति असन्तुष्टि पोख्छौँ अथवा पोख्दैनौँ, र कति कति लडाइँबाट भाग्छौँ अथवा भाग्दैनौँ भन्ने एउटा समीक्षाको विषय छ।
तर असन्तुष्टि यस्तोसम्म छ कि 52 सहित 62 मन्त्री, आशय बुझ्नु मेरो, 52 सहित 62 मन्त्री, त्यो आक्षेप लाग्छ तपाईँहरूलाई
एक ल ल ठिकै छ, ठिक छ। होइन, यो त कति 5262।
होइन? 52 सहित मधेस आन्दोलनमा 62 जना मन्त्री भइसके, अझ बढी भइसक्यो, हिसाब किताब मेरो अझ मिलिरहेको छैन।
तपाईँ एउटा कुरा तपाईँले यो मधेस आन्दोलनको शहीदका कुरा गर्नुभयो, म त्योभन्दा अगाडिका नि गर्छु, महान जनयुद्धदेखिकै गरौँ, त्योभन्दा अगाडिको गरौँ।
तत्कालीन माओवादी केन्द्रले उठाएको हतियारको युद्ध मारिएका शहीदहरू,
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने महान जनयुद्ध नभएको भए ऐतिहासिक जनआन्दोलन हुँदैन थियो, ऐतिहासिक जनआन्दोलन नभएको भए मधेस विद्रोह पनि हुँदैन थियो। अर्थात् ग्रामीण वर्ग सङ्घर्षले गाउँघरमा सामन्तीहरूको जरा र नसा काटिसकेपछि आएको त्यसको जगमा यो विद्रोह हो, नभए
तपाईँ त्यसो भन्नुहुन्छ, लौभित्त पीडित पनि त्यही छन्, सहकारी पीडित पनि त्यही छन्, मिटर ब्याजी पीडित पनि त्यही छन्, जस्ताको तस्तै रहेछ मधेस।
होइन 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 ठिक छ ठिक छ ठिक छ ठिक छ, म होइन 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 एउटा कुरा म भन्छु, एक हो, म यसको जवाब दिन्छु।
अनि लु भन्नुहोस् त, यो आम मान्छेलाई यही परिरहेको छ है, मैले यही प्रश्न जनताको प्रश्न उठाएको हुँ, ल दिनुहोस् त।
महान जनयुद्ध सुरु हुनुभन्दा अगाडि आदरणीय गजेन्द्र बाबुको नेतृत्वमा पनि नेपाल सद्भावना पार्टी थियो, होइन? त्योभन्दा अगाडि पनि तराई काङ्ग्रेस थियो।
हो, 2008 सालमा तराई काङ्ग्रेस थियो।
तर 62-63, हजुर 62-63 जस्तै मधेस विद्रोह किन भएन त, किन भएन भनिसकेपछि यसको जगमा, यसको पिदमा मुख्यतया जनयुद्धले नै नेतृत्व गरेको हो एउटा। अब रह्यो कुरो यो जो अहिले विभिन्न भ्रष्टाचारका कुरा, विभिन्न सहकारी पीडितका कुरा
त्यसो भएदेखि माओवादी केन्द्र मधेस प्रदेशमा किन रक्षात्मक अवस्थामा छ?
हो, यसको मधेस प्रदेशमा माओवादी किन रक्षात्मक स्थितिमा पुग्यो भन्ने कुरो यो 2-4-5 मिनटमा त हामीले समस्याको सम्पूर्ण कुरो भन्न सक्दैनौँ, तर यसको आन्तरिक कारण नै प्रधान हो र कतिपय सन्दर्भमा देशभित्र र देश बाहिरका शक्तिहरूले पनि माओवादीलाई कसरी मधेसमा साइजमा ल्याउने र सिद्ध्याउनेतिर रहेका छन्।
लु जवाफ दिनुहोस्। अनि पछि आन्तरिक बाह्य भू राजनीतिले खेल्यो भन्नुहुन्छ, तर म यति भन्छु कि आम मानिसको अपेक्षा अनुसार तपाईँले काम गरेको भए आम मानिसको अपेक्षा अनुसार तपाईँले राजनीति गरेको भए यो अवस्था आउँदैन थियो।
स्पष्ट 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 होइन होइन, एउटा अब म मध्य प्रदेशकै कुरो गर्दछु।
लु भन्नुहोस् त।
64 सालमा मध्य प्रदेशमा तपाईँले सप्तरीदेखि सर्लाहीसम्म हामीले दुईटा सिट मात्र जितेका थियौँ, होइन?
हो,
भनिसकेपछि माओवादीबाट अपेक्षा राख्ने र माओवादीलाई मत नदिने भन्ने काम पनि गर्नु हुँदैन। एउटा 70मा आउँदा हामी अहिले
माओवादीले पनि वर्ग छोड्नु हुँदैन थियो।
हो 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 64मा हामीले वर्ग छोडेका थिएनौँ।
अनि
एउटा कुरा के बुझ्नुहोस् भने नि, 64को निर्वाचनमा हामीले वर्ग छोडेका थिएनौँ, महान जनयुद्धका क्रममा उठाएका एजेन्डाहरू छोडेका थिएनौँ, होइन? तैपनि हामी रक्षात्मक स्थितिमा पुग्यौँ। किन पुग्यौँ, के कारणले पुग्यौँ, यसको एउटा लामो श्रृङ्खला छ। र आज पनि माओवादी पार्टी मधेसमा रुमलिएको कुहिरोको काग जस्तो किन भएको छ भनिसकेपछि महान जनयुद्धको क्रममा मर्न हिँडेका, बलिदान दिन हिँडेका नेता कार्यकर्ताहरू कसरी ओझेलमा छन्, होइन? कसरी ओझेलमा छन्? जनयुद्धको नाम सुन्ने बित्तिकै बाई बाई गरेर छुट्टिएकाहरूलाई कसरी मधेस सुम्पिएको छ, होइन? त्यहाँ
पार्टीभित्रकै असन्तुष्टि नारायण काजी श्रेष्ठतिर लक्षित गर्दै हुन्छ फेरि तपाईँ चाहिँ पार्टीभित्रकै असन्तुष्टि गिरिराजमणि पोखरेललाई सङ्केत गर्दै हुन्छ फेरि तपाईँ।
यो कुनै यो एउटा कुरा होइन, म एउटा कुरा के भने नि, एउटा प्रश्न कुरा के हेर्नुभयो भने जनयुद्धमा लागेकाहरू र जुन
हो, प्रश्न भन्नुहोस् न, हतियार ज्ञानको बाजी मार्ने र लड्ने उमेश यादव अनि पटक पटक मन्त्री हुने गिरिराजमणि पोखरेल, त्यही भन्न खोजेको त नि तपाईँले।
विषयवस्तुहरूलाई हामीले उठाएर अगाडि बढ्यौँ।
हो,
पछिल्लो चरणमा हाम्रो मधेसी राष्ट्रिय मुक्ति मोर्चा हराए, दलित मुक्ति मोर्चाहरू डिफेन्सिभमा गए, मुस्लिम मुक्ति मोर्चाहरू छैन, अर्थात् हाम्रा जनवर्गीय सङ्गठनहरू नि छैनन्, जातीय क्षेत्रीय
हरायो। नेतालाई पद भए पुग्यो, नेतालाई मन्त्री भए पुग्यो, वर्ग किन चाहियो? यो आम मान्छे बुझेको प्रश्न हो यो।
होइन। हो, हामी जति आफ्ना एजेन्डाहरूलाई छोड्दै जान्छौँ त्यति त्यति हामी कमजोर हुँदै जान्छौँ।
अनि एजेन्डा छोड्ने, सत्ता रोज्ने, जनताले छोड्ने।
एउटा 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 यता माओवादी नि कमजोर हुनु होइन।
कतिवटा विभाजन भयो तपाईँहरूको, किन उपेन्द्र यादवलाई भन्ने?
एउटा कुरा के भने हाम्रो विभाजन यो मन्त्री पदकै लागि हाम्रो पार्टी एकचोटि पनि विभाजन भएको छैन।
अनि
फेरि
पुष्पकमल दाहाल प्रचण्डको एकलौटी तानाशाह भनेर मोहन वैद्यले छोडेर हिँडेको हामीलाई थाहा छ नि ताजा विषय।
होइन होइन होइन, त्यो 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 एकलौटी तानाशाह होइन कि उहाँले कार्यदिशाकै सवालमा पार्टी कुन लाइनबाट अगाडि बढ्ने त्यहाँ लाइनको सवालमा सङ्घर्ष परेर हाम्रो पार्टी चाहिँ विभाजन भएको हो।
अनि म तपाईँसँग आउँछु, एकैछिन तपाईँसँग आउँछु अधिकारीज्यू। अबको सम्भावित राजनीतिक सत्ता दुर्घटना चाहिँ टर्यो यो विभाजनले, जसपा नेपालको विभाजनले।
एउटा कुरा होइन, एउटा कुरा हो, राजनीतिक सत्ताको राजनीतिक खेलमा मुलुकलाई अल्झाइरहने हो र त्यस्तैमा जाने हो भने यो कहिले अनन्तसम्म रहन्छ, कहिले टर्दैन, कहिले टर्दैन।
टर्नेवाला छैन।
त्यो हेक्का रहोस् सबैलाई।
सत्ता नेतृत्व गरेका
सत्ता नेतृत्व गरेका वा सत्ताकै लागि मात्रै मरिहत्या गर्ने, सत्ताको लागि केन्द्रित राजनीति गर्ने त्यस्ता सत्ता लिप्सामा टाँसिनेहरूले यो हेक्का राखे हुन्छ। यस्तै खेलमा मुलुकलाई गवाउने यस्तै अहिले एउटा युवा भाइले भनेको जस्तो निराशा चारैतिर आउँछ। युवा भाइको त्यो भनाइ जुन मैले अहिले सुनेको थिएँ, निराशा हुन्छ र उनीहरूमाथिको घटना दुर्घटना, त्यस्ता सत्ता लिप्सामाथिहरूको हुने दुर्घटना घटना कहिले टरेर जाँदैन।
अनि निराशाको उपज आक्रोश हो यो।
यो ऐतिहासिक तथ्य हो, ऐतिहासिक तथ्य हो।
तपाईँले चेतावनीको भाषामा बोल्नुभयो, अब फेरि तपाईँले अर्को फुटको धक्का पनि बेहोर्ने सम्भावना देखियो।
होइन, यसो छ, ठिक छ। मैले हाम्रो मात्रै होइन, सबैले यो के हुन्छ भने एकपल्ट शिकार बाघले गरिसकेपछि नि मान्छेको त्यसले मान्छे मात्रै खोज्छ फेरि है र
ओ बाघले दुबोमै सुते पनि दुबो खाँदैन, मासु नै खान्छ।
हो सरले त्यस कारणले भनाइ छ, त्यस कारणले भनाइ छ, मलाई खाने बाघले तपाईँलाई नखाला भन्ने के छ र?
बाघ भनेको बाघ हो। त्यही त माधव नेपाल र रवि लामिछाने तर्सिरहेको छ नि त आजको दिनमा,
हो, त्यस कारणले होइन, त्यस कारण होइन, माधव नेपाल मात्रै भन्दिनँ, बाघ यस्ता खाले क्रियाकलाप सबै पार्टीभित्र फैलिन सक्छ, हुन सक्छ, यदि यस्तै घटना राजनीतिक घटनामा संलग्न हुने गराउने हो।
तर्सिछन् माधव नेपाल। अनि उपेन्द्र यादवले पनि दुईतिर खुट्टा राख्नु भएन, प्रचण्डको सत्तामा बस्ने भए प्रचण्डकै सत्तामा बस्नु पर्यो, देउवाका जाने भए सरकार छोड्नु पर्यो।
एकछिन अर्को एकछिन त्यो होइन, त्यो सुन्नुहोस्, एउटा कुरा हो, त्यो चाहिँ कतै पनि होइन। यो भन्ने नि अघि नै हामीले पत्रकार सम्मेलनमा पनि क्लियर गरिसक्यौँ। यो भ्रम फैलाएर एउटा जनमानसलाई चाहिँ बेग्लैतिरको दिएर अनि एकछिन होइन, त्यही त भनेको जे होला न जनमानसलाई चाहिँ भ्रम फैलाएर अब त्यसमा प्रधानमन्त्री पनि पर्नुहुन्छ, त्यसमा सबै हामी पर्छौँ है, सबैलाई यो भ्रम फैलाएर तपाईँको मिडियाहरूले नै यो कुरा फुक्न थाल्यो, यसरी सरकार बनाउन थाल्यो, सब आम संचार होइन, यसरी सहमति भयो, न कोही सहमति भएको छ न कोही बैठक भएको छ तीनवटा नेताको।
जनमानस मात्रै होइन, प्रधानमन्त्री प्रचण्ड स्वयं कन्फ्युज भयो, तपाईँको पार्टी अध्यक्षले भनेको। हो,
तर एउटा हो तर एउटा कुरा राजनीतिक रूपले एउटा कुरा के भन्नुपर्छ भने हामीले चाहे प्रचण्डसँग, चाहे ओलीसँग हुन्छ नि, चाहे देउबाजीसँग, यी जो अथवा भनौँ न अन्य दलका सबै जति नेताहरूसँग बसेर कुराकानी गरेको भए पनि अलग अलग सामूहिक, आजसम्म हाम्रो पार्टीले कहीँ चाहिने राजनीतिक स्थिरता स्थायित्व चाहिन्छ है यो मुलुकमा, त्यसको लागि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति चाहिने ठुलो चाहिने ऊ छ, प्रश्न उठेको छ होइन, यो रहने कि नरहने, यसलाई संस्थागत गर्नुपर्ने आवश्यकता छ होइन।
सरप्राइज रिपोर्ट हुन्छ, सरप्राइज रिपोर्ट। अनि
यसलाई सुदृढ गर्नको लागि पहिचानसहित सङ्घीयतालाई पनि बलियो बनाउनु पर्ने हुन्छ।
यस्तो राजनीति त पहिचानको संहिता बलियो बन्ने होइन, सकिने हो।
सँगसँगै हो हो वास्तविक रूपमा हो हो, त्यसकारण भन्दैछु हो, त्यो सङ्घीयता समानुपातिक र ऊ सकियो भने यो लोकतन्त्र र गणतन्त्र पनि रहन्छ कि रहँदैन त्यहाँ प्रश्न उठ्छ।
अब संघीयता समानुपातिक सबै सकिने हो अब।
त्यस कारणले भनेको एउटा कुरा। अब यहाँलाई मैले एउटा त्यो कुरा क्लियर गरेँ। यसकारण यो कुरा सबैले यदि साँच्चै साँच्चै हामीले धेरै ठुलो सङ्घर्ष गरेपछि, धेरै लामो र धेरै ठुलो होइन, यो त्यसै केटाकेटीको खेलले आएको परिवर्तन होइन है।
ल भन्नुहोस् त।
हामीले हाम्रो ज्यानहरू हत्केलामा राखेर होइन, पञ्चायतकालीन कालदेखि नै जेल नेल खाएर है, कालकोठरीमा बसेर, सुन्नुहोस् न, कालकोठरीमा बिताएर आउने मान्छेहरू मध्येका हामी हौँ होइन।
त्यही त तपाईँहरू जस्तो, तपाईँहरू त कोही जनयुद्ध, कोही युद्ध गरेको, कोही जेलमा बसेको दुईजना माननीय पूर्व मन्त्रीलाई साथी राखेर एकजना युवालाई तपाईँहरूको बिचमा राखिरहेको छु मैले।
र हो यसै क्रममा भन्छु म, युवा भाइहरूले पनि, उहाँ युवा भाइहरूले पनि आजका भोलिका भविष्यका कर्णधारहरू, उहाँहरूले पनि यो ऐतिहासिक तथ्यहरूलाई रिसर्च गर्दै अनि कुनै चिजहरूलाई पनि राम्रोसँग अध्ययन गरेर होइन, त्यसको विश्लेषण गरेर अनि त्यसमाथि कुनै चाहिँ एउटा दृष्टिकोण बनाउँदाखेरि यो बाहिर मिडियामा अथवा भनौँ न सर्फेसमा आएका कुराहरूलाई चाहिँ लिएर र तत्कालिक हेर्ने भन्ने कुरालाई लिएर गयो भने यो त होइन, यो पार्टीहरूको दुर्घटना त एउटा ठाउँमा छ, देश दुर्घटना हुन सक्छ, मुलुकको लोकतन्त्र गणतन्त्र दुर्घटनामा पर्न सक्छ।
उसले कसरी बुझिरहेको छ अहिले समाज, राजनीति, अनि हो भोलिको राजनीति गर्ने पुस्ता यही नै हो। अनि अनि
त्यति बेला हामीले आफ्नो अस्तित्व खोज्नुपर्ने हुन्छ होइन?
यो त राजनीति भाषा हो।
होइन, एकदम एकदम
पञ्चहरूको पार्टी राप्रपाले पनि त्यही भन्छ अहिले।
पञ्चको पञ्च त्यसैले त भने त्यही एउटा
पञ्चहरूको पार्टी राप्रपाले अब देश दुर्घटनामा जाँदैछ खबरदार भनेर रत्नपार्कमा उफ्रिन्छ।
भन्छ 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 तर गर्छ के? यति दिनसम्म गरेको उसको इतिहास के छ? उसको इतिहास के छ?
त्यो त अस्ति इलाममा देखिहाल्यो नि, जनताले जमाना जफत गरिदिए राप्रपाको।
हो, त्यही त भनेको, त्यो त एउटा चुनावमा के हुन्छ, हो त्यो हुन्छ, हो हो।
अनि चुनावमा त्यही त हो नि, जनमत त हो नि चुनावमा। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूको। अनि
त्यस कारणले अहिले पनि त्यो स्थितिमा हामीले देखिराखेका छौँ। हो, त्यस कारण यहाँ
अब तपाईँहरू सत्तामा बस्ने कि बाहिरिने, यति भन्नुहोस् त।
अहिले जुन सत्तामा हामीले के अरे भन्छन् साझा न्यूनतम कार्यक्रममा सहमति गरेर, अझ तपाईँलाई भनौँ, यो सरकारमा गइरह जनता समाजवादी पार्टी नेपाल जाँदा जबसम्म त्यो मिनिमम कमन प्रोग्राम बनेन तबसम्म गएन।
ल भन्नुहोस् त। गएन हो।
हामीले सरकारलाई समर्थन गऱ्यौँ, तर मिनिमम प्रोग्राम भएपछि मात्रै सत्तामा हामी जाने हो। यदि त्यसमा हाम्रो सहमति भएन भने जाँदैनौँ भनेकै थियौँ र त्यसपछि हामी गयौँ। यो तपाईँहरूलाई याद होला।
तर बाहिर चर्चा थियो उपेन्द्रलाई बर्खास्त गर्ने चर्चा छ बाहिर।
तर सुन्नुहोस्, होइन होला त्यो, अब होइन त्यो त अब बर्खास्त गर्ने हो भने त त्यसको त के उपाय छ?
त्यो भयो भने
अहिलेको उसले प्रधानमन्त्रीको अधिकार छ, प्रयोग गर्न जति बेला पनि सक्नुहुन्छ।
याद छ केपी ओलीले स्वास्थ्य मन्त्रीबाट कानुन मन्त्रीमा ल्याएर अलपत्र पारिदिएको, त्यही हालत आउँदैछ फेरि।
हो, त्यही पनि उहाँको 2/3 बहुमत थियो त्यति बेला, एकछिन झन्डै 2/3 बहुमत थियो, तर पनि त्यही हामीले उठाएका बुँदाहरूमा उहाँहरूले सहमति गरेको कारणले र त्यसपछि उहाँले आँट नगरेर सल्लाह पनि नगरेर मन्त्रालय सार्दा ओर्दा केही समस्या हुँदैन, तर कुरा के हो भने सल्लाह।
अनि लु हेर्नुहोस्,
तथापि पनि हामीले भन्यौँ हाम्रो मुद्दालाई त्यहाँ हामी क्याबिनेटमा लगेर राख्छौँ। त्यो मुद्दा क्याबिनेटबाट यसको मतलब के देखियो भने अब त्यो मुद्दामाथि के अरे जुन हामीले सहमति गरेका थियौँ ओली प्रचण्डजी र के अरे हाम्रो पार्टीको नेता उपेन्द्र यादवजी बिचमा चाहिँ सहमति भएर दुई बुँदे सहमति गरेर सरकारमा गएको हो।
हो, अनि हो,
र त्यसको लागि हामीले त्यहाँ कुरा उठाइरहँदाखेरि अब चाहिँ नि यो मन्त्रीले न सल्लाह गरेर न एउटा हुन्छ नि, यो त हामी त कुनै एमालेको सरकार अथवा माओवादीको ऊ त होइन, सदस्य त थिएनौँ हामी त छुट्टै घटक।
अब चर्चा चाहिँ के छ, उपेन्द्र माओवादीसँग मिल्ने, अशोक राई एमालेसँग मिल्ने, अनि व्यापक रूपमा राजनीतिक वृत्तमा यही चर्चा छ।
होइन सुन्नुहोस् न, छुट्टै यो पनि मलाई अरू के अरे अशोक राई कसको बारेमा त म अहिले केही भन्दिनँ, तर जसपा नेपालको बारेमा र हाम्रो बारेमा जे भ्रम छ भने त्यो फैलाइएको छ, यो फेरि यो अर्को भ्रम फैलाइँदैछ, अर्को महाभ्रम फैलाइँदैछ।
अनि हो त एउटा कुरा चाहिँ त्यो प्रकाश अधिकारीज्यू उपेन्द्रसँग महन्तदेखि बाबुरामदेखि महेन्द्र राय यादवसम्म टिक्न सकेन, किन? त्यो चाहिँ यो विश्लेषणको विषय हो कि होइन?
यो यो त्यो पनि त्योसँगै एउटा कुरा त अझै अरू विश्लेषण गर्नुहोस् न तपाईँ।
ल भन्नुहोस् त।
उपेन्द्रसँग मोहन ठाकुर टिक्नु भएन, राजेन्द्र महतो टिक्नु भएन, विजय घसेदार टिक्नु भएन, जेपी गुप्ता एकछिन बाबुराम भट्टराई टिक्नु भएन, तर टिक्नु भएन त टिक्नु भएन।
बाबुराम भट्टराई टिक्नु भयो अनि
आज उहाँहरूको स्थिति के छ, के छ, के छ? त्यस कारणले उपेन्द्र गलत कि उहाँहरू गलत? उपेन्द्र गलत कि उहाँहरू गलत? सुन्नुहोस्, उहाँहरूको स्थिति मैले यस कारण भनेको जनतामा अहिले पनि उनीहरूले गल्ती गरे भने नै सजाय हो नि यो त।
तपाईँको उल्टै प्रति प्रश्न।
अहिले जनताको परीक्षणमा जाँदाखेरि पनि होइन यिनीहरूभन्दा त बरु बेटर उपेन्द्र रहेछ भन्ने कुराको नि ग्यारेन्टी हो त्यो। बाँकीको त सबैको सबै आफ्नो अस्तित्व, सबैको अस्तित्व कसले?
अब देखाइदिन्छु भनेको अशोक राईहरूले, अब देखाइदिन्छु उपेन्द्रलाई भनिरहेछन् अशोक राईहरूले।
अशोक राईले।
अब देखाइदिन्छु, खास उपेन्द्रको हैसियत अब देखाइदिन्छु भनेका छन्, सार्वजनिक कार्यक्रममा बोलेका छन्।
हुन्छ, त्यो पनि हेर्दा हुन्छ, त्यो पनि हेर्दा हुन्छ। त्यो हामी पनि भन्छौँ, यदि त्यस्तो कसैले त्यो मनसा राखेको छ भने हो, जनताले जज गर्छ नि, जनताले जज गर्छ। म त भन्छु कसैमा नमिलेर, कुनैमा एकछिन, कुनैमा नमिलेर अशोक राईजीले एकछिन कुनै पार्टीसँग नमिलेर नगएर आफ्नै पार्टी चलाएर 5 वर्ष हेरिहाल्दाखेरि हुन्छ।
84मा जनताले हिसाब किताब गर्छन्। अनि हो भन्नुहोस् त,
म त 5 वर्ष मात्रै चलाउन भन्नुहोस्, 5 वर्ष मात्रै चलाउन भन्छु म।
5 वर्ष छैन, 5 वर्ष छैन। 84को निर्वाचनमा जनताले हिसाब किताब गर्छन्, 5 वर्ष पनि छैन।
किनभने होइन, यसकारण भनेको पनि नितान्त व्यक्तिगत कुरा भयो, किनभने
होइन, व्यक्तिगत होइन, आक्षेप नै व्यक्तिगत रूपमा लगाइएको छ।
होइन गलत हो, त्यो गलत हो।
निरङ्कुश उपेन्द्र, एकलौटी उपेन्द्र, स्वास्थ्यमा राज्य मन्त्री हाल्नुपर्ने वनमा हालिदिने, होइन, पटक पटक भ्रमण जाने, पार्टीमा निर्णय केही नगर्ने, सङ्गठनको विचार नगर्ने, व्यक्तिको विचारमा हिँड्ने पार्टीमा कोही बस्छ भनेर राजेन्द्र श्रेष्ठले भनेको।
कसरी, कुन हो, के हो व्यक्तिको विचार, केमा हो?
राजेन्द्र श्रेष्ठले त्यही बुझेछन्, त्यत्तिको कम्युनिस्ट बुझेर आएका मान्छेले।
समानुपातिक समावेशी व्यक्ति होइन, समानुपातिक समावेशी उपेन्द्रको लागि हो मात्रै, पहिचानको मुद्दा उपेन्द्रको लागि मात्रै हो, सङ्घीयताको मुद्दा उपेन्द्रको लागि मात्रै हो। त्यस कारणले यो सबै गलत। त्यस कारणले कोही उठ्न सकिराखेका छैनन्।
त्यस कारणले यो सबै गलत
त्यस कारणले अरू अरू जुन यस्ता प्रकारका कुरा गर्छन् यो भ्रम सिर्जना छ र जनताले त्यो बुझेका छन् कि जनताले। त्यस कारणले भन्छन् होइन, मुद्दालाई चाहिँ छोडेर व्यक्तिमा केन्द्रित भएर जानेहरू गलत हुन्।
भनिसक्नुभयो उमेश यादवले। यो सबै विभाजनको श्रृङ्खलाको एउटै निष्कर्ष पहिचान र वर्गीय राजनीति सकिने हो।
एकदम।
त्यो त मान्न तयार हुन्छ नि। म तपाईँसँग आउँछु आलमजी, यो दलका नेताले पहिचान र वर्गीय राजनीति गरेका छन्?
अब मैले के भन्न चाहन्छु भने माननीयज्यूलाई र हाम्रो मन्त्रीज्यूलाई पनि के एउटा कुरा जानकारी गराउन चाहन्छु भने नेपालमा प्रजातन्त्रको विकास 7 दशक भइसक्यो, मतलब आएको नेपालमा प्रजातन्त्र आएको 7 दशक भइसक्यो। 7 दशकमा संस्थागत हिसाबले विकास हुन सकेन प्रजातन्त्रको। किन भएन भने कारण के हो भने राजनीतिक विकृति पनि हो। र दोस्रो कुरा के हो भने सबैभन्दा पहिला समाजमा हाम्रो यहाँ मधेस प्रदेश
तपाईँ जस्ता युवाले, तपाईँहरू मधेसमै तपाईँ प्राय घुम्नुहुन्छ, पर्सादेखि सप्तरीसम्म मधेस प्रदेशलाई बढी चासो राखेर त्यहाँको समाजसेवा, त्यहाँको राजनीतिको लागि तपाईँ त्यहाँ घुमिरहनुहुन्छ। त्यहाँका युवाले चाहिँ के बुझेका छन्?
होइन, सबैभन्दा पहिला यो प्रश्न जुन गर्नुभयो यसप्रति मैले विशेष धन्यवाद दिन चाहन्छु।
त्यहाँको युवाको अवस्था चाहिँ कस्तो छ ल भन्नुहोस् त। हो
आज मधेस प्रदेशमा सबैभन्दा ठुलो विडम्बना के छ भने युवाहरूलाई नै छ।
हो,
युवाहरूलाई बेरोजगारी, शिक्षा हासिल गरेका छ तर पार्टीको रिकमेन्ड भएन भने जब पाउँदैन, नोकरी पाउँदैन।
त्यो अवस्था छ।
अनि युवतीहरूको के समस्या छ भने तपाईँको गरिबका छोरीहरू जो छ उसलाई आज पनि विवाह गर्नलाई पनि दाइजो छैन भने, दाइजो दिने हैसियत छैन भने उसले दलित प्रथालाई चाहे मुस्लिम प्रथालाई चाहे जुनसुकै प्रथा होस् त्यो प्रथालाई एकदम विडम्बना छ, उसलाई गाह्रो छ, समस्या छ।
सुन्नुहोस्, दहेज प्रथाको त्यो विडम्बना छ।
उदाहरणको रूपमा आरती शाहलाई पनि हामी हेर्न सक्छौँ। यही काठमाडौँको माइतीघर मण्डलामा कति महिना लगभग प्रहरीको डन्डा खाए, कहाँ गए मधेसका हाम्रो मसिया उपेन्द्र यादवज्यू, प्रभु शाहज्यू, महन्त ठाकुरज्यू, राजेन्द्र महतोज्यू, उहाँहरूको ध्यान कहाँ छ?
हो, उमेश यादवज्यू, प्रकाश अधिकारीज्यू, यो भन्नुहोस् न।
अर्को कुरा मैले के भन्न चाहन्छु, 62-63को आन्दोलनपछि त्यही हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले 220 सिट ल्याउनु भयो।
हो,
आज उहाँ 32 सिटमा सरकारलाई फन फन नचाइराख्नु भएको छ। यसको पनि एक हिसाबले हेर्नुपर्ने हो भने यी सबै राजनीतिक सानातिना जोडतोडको सरकारले एउटा स्वार्थको राजनीतिक खाडा गरिएको हो
अहिले सबैभन्दा रेमिट्यान्समा, अहिले पछिल्लो समयको तथ्याङ्कमा मध्य प्रदेश सबभन्दा बढी रेमिट्यान्समा जाने भनेको मधेसका युवाहरू।
होइन। अब उहाँहरूले मधेसबाट त्यस्ता युवाहरू खाडी मुलुक साउदी, कतर, मलेसिया जाने।
तपाईँ त्यही अभियान लिएर गइरहनु भएको छ। अनि हो,
अब मैले एउटा अस्ति एकदम गम्भीर कुरा के पत्ता लगाएँ भने जुन मान्छेहरू विदेश, हाम्रो युवाहरू विदेश भाइ बहिनीहरू गएर विदेश जुन श्रम गरिराख्नु भएको छ, उहाँहरूले राम्रोसित श्रम गरेर नेपाल फर्के खुसीको कुरा, तर श्रम गरेको क्रममा उहाँहरूको मृत्यु भयो भने उहाँहरूले नेपालमा डेड बडी ल्याउनका लागि जति 10 वर्ष बसेर त्यहाँ कमाउँदैन त्योभन्दा गाह्रो डेड बडी ल्याउने छ।
बाकसमा फर्किँदाखेरि चाहिँ विडम्बना भयो। अनि
अब भन्नुहोस् तपाईँले सरकार के का लागि बनाएको छौँ हामी? नेपाल सरकारको काम के हो? योभन्दा राम्रो त बरु प्रशासनले चलाइदिन्छ, सशस्त्रले चलाइदिन्छ, नेपाल प्रहरीले चलाउँछ, आर्मीले चलाउँछ। जब नेपाल सरकारले हामी जब सरकार गठन गरेका छौँ भने सरकारको काम के हो भने जनतालाई समस्या परेको बेला उसलाई निःशुल्क सुविधा दिने। आज मध्य प्रदेशमा
आज ठ्याक्कै मधेसका युवाहरूको आक्रोश के हो? ठ्याक्कै बेरोजगारी।
बेरोजगारीको ठुलो समस्या छ। हेर्नुहोस्, कृषि औजार कारखाना त्यहीँ छ। एउटा महावीरपुर आविष्कार केन्द्रले प्राइभेट मान्छे प्राइभेट किताब बेचेर हिमाल पहाड केही बुझेको छैन, रात दिन दुई गुणा रात चौगुना गरेर तपाईँको रात दिन खटेर हिमालको पहाडमा पुगेर 4 करोड रुपियाँ अहिले जम्मा गरेका छन् किताब बेचेर।
किताब बेचेर औजार कारखाना चलाउँछु भनेर हिँडेका छन्। हो, मधेसबाटै दुईजना नेताले राजनीति गर्नुहुन्छ, उहाँलाई तपाईँको सुझाव के छ ल भन्नुहोस्।
त्यो पैसा लिएर उहाँ कृषि औजार कारखानालाई
तपाईँको प्रति प्रश्न अब यहीँ लिएँ मैले, प्रकाश अधिकारी र उमेश यादवलाई तपाईँको प्रश्न के छ?
मेरो प्रश्न उहाँ होइन, उहाँहरू मेरो अभिभावक, उहाँहरू मेरो अभिभावक हुनुहुन्छ, उहाँहरूसँग मैले सिक्नुपर्ने हुन्छ।
तपाईँले यही जवाफ दिनुपर्छ। आज पालै पालो प्रश्न सोध्नुहोस्। हो,
उहाँहरूको अध्यक्षतामा बसेर एउटा संस्कारी हिसाबले मेरो एउटा के प्रश्न छ भने सबैभन्दा पहिला उहाँहरूले पनि हेर्नुपर्ने हो भने मधेसमा होइन, मधेसमा कल कारखाना टन्नै छ, भए जतिको कल कारखाना कमिसनको चक्करमा नेताहरूले बेचेर खाए कि कसले खाए, उहाँहरूसँग पनि म सोध्न चाहन्छु।
प्रश्न सोध्नुहोस्, तपाईँ आत्तिनु पर्दैन, तपाईँले कन्फ्युज दिनु पर्दैन। हो,
र दोस्रो कुरा चाहिँ के भयो भने अहिले पनि युवा बेरोजगारीको समस्या किन, दाइजोप्रतिको समस्या किन, आज पनि दलित वर्गलाई तल नै दबाइएर राखिएको किन, आज पनि तपाईँको राजनीतिकमा जातीय वर्गलाई विभाजन गरेर सामन्तवादी हिसाबले राजनीति गर्ने यो पनि एउटा ठुलो समस्या हो। किनभने आज मध्य प्रदेशको पर्सा बारा हो, पर्सा बारा, रौतहट, सर्लाही, सिरा, सप्तरी, महोत्तरी, धनुषा, मैले 8 जिल्ला मध्य प्रदेशको 8 जिल्ला पुगे, मठ मन्दिरदेखि लिएर मस्जिदसम्म पुगे।
जातीय राजनीति हुन्छ मध्य प्रदेशमा। ए
त्यहाँका आम नागरिक जो रैथाने छन् नि, आज पनि मेलमिलाप सम्बन्ध एक आपसमा प्रगाढ छ। म त हिन्दू समुदायको घरमा गएर खाना खान्छु, बस्छु, पूजा गर्छु, उहाँहरूसँग म एक आपसमा कोअर्डिनेट गर्छु। संस्कारी हाम्रो ईद पर्वमा हिन्दू समुदायका त्यही हाम्रो उमेश दाई जस्तो मान्छे, हाम्रो अरू अरू पनि समुदायका मान्छेहरूले बोलाएर घरमा हामी खिलाउँछौँ।
छोटकरी भन्नुहोस्, छोटकरी भन्नुहोस्, अरू पनि प्रश्न छ मेरो।
तर आज यो तपाईँको ठुला दलका जुन केन्द्रीय नेताहरू हुनुहुन्छ नि, उहाँहरूले मधेसमा कहिले जय श्रीराम गराउने, कहिले राजनीतिकको भ्रम फैलाएर आफ्नो भोट ब्याङ्क बनाउनका लागि जातीय दलबीच झडप गराइदिने, दलित वर्गलाई र विभिन्न जात जातिहरूलाई झडप गराइदिने यस्ता समस्या छ।
हो,
तर सबैभन्दा ठुलो समस्या के छ भने फ्याक्ट्री हुँदाहुँदै पनि युवा पुस्तालाई रोजगारी पाएन, समृद्धि भएन,
भनेपछि समृद्धि छैन, समृद्धि छैन, निराशा छ, कारण नेता।
हो निराशा छ। हिजो पनि मधेस त्यस्तै थियो, आज पनि मधेस त्यस्तै छ।
भनेपछि पहिचान, सङ्घीयता, समानुपातिक जे भए पनि जहाँ छ हिजोको मधेस आज पनि त्यही छ।
मधेसमा हो मधेस विकास हो, मधेस विकास गर्नका लागि सहज छ।
दुई चारवटा बाटो बनेको होला, तर समृद्धि मधेसमा आएको छैन।
नेपालकै होचो प्रदेश हो मधेस प्रदेश।
हो, अनि
तर मधेस प्रदेशलाई हामीले न शिक्षामा अगाडि बढाइरहेछौँ, न स्वास्थ्यमा अगाडि बढाइरहेछौँ, न कृषि प्रधानमा अगाडि बढाइरहेछौँ, हामीले न बेरोजगारीलाई रोजगारीमा परिणत गरिरहेछौँ।
अनि
यी सबै कुरामा। तर हेर्नुहोस्, मैले एउटा विशेष कुरा के पत्ता लगाएको छु भने 100% बजेट जुन मधेस प्रदेशलाई गएको छ त्यसबाट तपाईँको 15.96 96% मात्र बजेट अहिलेसम्म 10 महिनामा चलाएको छन्। तपाईँको 84.4% बजेट अहिलेसम्म चलाएको छैनन्। अब असार मसान्त आउँछ, त्यो बजेट चाहिँ असार मसान्तमा विकास पैसा लुट्नका लागि, भ्रष्टाचार गर्नका लागि कालो पत्रे हालेर, बालुवा हालेर, पानीमा बग्ने खालको गरेर अनि त्यो पैसा लुट्ने।
विकासे बजेट, विकासे बजेट, कमिसनको बजेट, विकासे असार हो। भनेपछि यो खालको यो तपाईँले एक किसिमको सङ्केत गर्नुभयो, दृष्टान्त पेस गर्नुभयो, तपाईँ आउँछु। ल हेर्नुहोस् उमेश यादवज्यू, मधेसको समस्या यो छ, अनि जवाफ दिनुहोस्।
यो अब ठिक छ। मधेसको समस्यामा केही एउटा एकदम सन् 1991मा नेपालको कम साक्षर जिल्लामध्ये मधेस प्रदेशको हालको एउटा जिल्ला मात्र थियो रौतहट।
अब बुदागत रूपमा छोटकरीमा जवाफ दिनुहोस्। अनि
2001 को जनसङ्ख्यामा आउँदा 4वटा जिल्ला भयो, 11मा आउँदा 6वटा जिल्ला भयो र 2021मा आउँदा 7वटा जिल्ला। अर्थात् जो मध्य प्रदेशका त्यहाँका टिचरहरू, मधेसी मूलका टिचरहरू जो पहाडमा गएर पढाउँथे, आज देशमै सबैभन्दा कम साक्षर जिल्लाहरूमध्ये बढी प्रदेश भएको त्यो जिल्ला भयो।
शत्रुघ्न यादवले पढाएको विद्यार्थी म हो।
एक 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 म भन्छु, अब
सिन्धुलीको राजमाटामा शत्रुघ्न यादवले पढाएको विद्यार्थी म हो।
म सुनिलजी म यहाँ राख्छु।
रौतहटकै हुनुहुन्थ्यो उहाँ।
गरिबीको सन्दर्भमा कर्णाली अलि उछिनिया छ, कर्णाली पछि रोल नम्बर छैठौँ।
हो
प्राकृतिक स्रोत सम्पदाको सन्दर्भमा, उपभोगको सन्दर्भमा मध्य प्रदेशको अवस्था कस्तो हेर्नुहोस्।
हो
यी तमाम कुराहरूलाई के हेर्ने हो भने अहिले पनि राज्य एकल जाति र एकल संस्कृतिको मनोविज्ञानबाट ग्रसित छ। र हामीले प्रदेशकै संरचनाहरूलाई हेर्ने हो भने तपाईँलाई यो पहिचानका कुरा त गऱ्यौँ, तर पहिचानको नाम दिने सन्दर्भमा उही एकल जाति र एकल संस्कृतिलाई वर्चस्व राख्ने गरी यो प्रादेशिक विभाजनहरू भएको छ एउटा मध्य प्रदेश बाहेक।
हो।
दोस्रो, उहाँ हाम्रो भाइले जो आलमज्यूले जे राख्नुभयो, पञ्चायतको उत्तरार्धमा कर्मचारीहरूको तलब खुवाउन नसक्ने स्थिति सिर्जना भइसकेपछि त्यति बेलै वर्ल्ड बैंक र एडिबीसँग सम्झौता गर्न पुगेका थिए राजा पञ्चायती सरकारले।
आरामज्यू, हो हो
र एक किसिमले विश्व बैंक र एसियाली विकास बैंकहरूलाई हामीले भित्र्यायौँ र एक किसिमले नव उदारवादको बाटो अपनायौँ। नव उदारवादको बाटो अपनाइसकेपछि यसको जरो यहाँ हो, हामी यहाँ फोकस गरौँ, नेताले मात्र गाली गरेर पुग्दैन।
हो।
मलाई भन्न दिनुहोस् है।
ल भन्नुहोस्।
एक, हामी धेरै ठुल्ठुला कुरा गर्छौँ। आज हाम्रो पडोसी देश कुन हो? भारत।
भारत
एक पडोसी देश भारत र अर्को पडोसी देश चीन हो, होइन?
चीन उत्तर दक्षिणमा छन्।
सन् 90 को सेरोफेरोमा एउटा चिनिया नागरिक भन्दा एउटा भारतीय नागरिकको आम्दानी बढी थियो। आज त्यही भारतमा 80 करोड जनतालाई राज्यले महिनाको 5 किलो अनाज दिनु परेको छ र चीन गरिबबाट मुक्त भए। हेर्नुहोस् है,
नेतृत्व, नेतृत्व हो
एउटा होइन नीति पोलिसीको कुरो।
हो।
हामीले जबसम्म यो नव उदारवादलाई पछ्याइरहन्छौँ, मुखले समाजवाद भन्ने बाटो होइन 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 मलाई भन्न दिनुहोस्।
72को संविधानमै किटान गरेको छ समाजवाद उन्मुख संविधान भनेर। ल भन्नुहोस् त।
मुखले समाजवाद भन्ने अनि नव उदारवादी बाटो समातेर यहाँ बेरोजगारी नभए, निराशा नभए, आक्रोश नभए के हुन्छ?
यही नेतालाई दोष दिनुपर्छ, यही तपाईँहरू जस्तै नेतालाई दोष दिनुपर्छ।
एक अब होइन, अरू अर्को कुरो रोहितजी, अर्को कुरो होइन, म सुनिलजी एउटा कुरो अर्को, अहिले यी विश्वको स्थिति के छ मा जाउँ के, यो खालि नेतालाई गाली गरिदिएर तपाईँ हामी आफू मात्र चोखिने कुरा मात्र नगरौँ।
नीति बनाउने यिनीहरू हुन्। अनि हो
एउटा कुरा के भने नि, अमेरिका जहाँ जसलाई हामीले स्वर्ग भन्दै त्यहाँ कुद्छौँ नि, गइराखेका छ नि, अमेरिकाको पछिल्लै तथ्याङ्कलाई हेर्ने हो भने 2022मा सबैभन्दा धेरै अमेरिकीहरूले आत्महत्या गरेका छ।
हो
धेरै विश्वमै आत्महत्या गर्ने देशमध्ये अमेरिका एक नम्बरमै आउँछ। र यो तथ्याङ्कले दोस्रो विश्वयुद्धकाकै उच्चतम बिन्दु हो। 2022मा झन्डै 50,000 अमेरिकनहरूले आत्महत्या गरे। नोट गर्नुहोस्। हाम्रो यो बेलायत अरू कुन कुन देशलाई स्वर्ग भन्छौँ नि, त्यहाँ कतिपय देशमा साँझ साँझ कतिपय सडकहरूमा ट्राफिक जाम गरेर घरबारविहीन मान्छेलाई सडकमा सुताउने काम भइरहेको छ। सडकमा सुताउने काम भनिसकेपछि यो पुँजीवादले कता लगिरहेको छ, कता लगिरहेको छ के हो? अहिले तपाईँलाई यो वर्ण व्यवस्था र यो नव उदारवाद अर्थात् अन्धजातिवाद, अन्धधार्मिकता र नव उदारवादको गठजोडले फाँसीवादको अभ्यासतिर देशलाई जो लैजाने खतरा छ।
भनेपछि यो मुलुकमा नौलो जनवाद चाहियो भनेपछि वामपन्थीहरूले भनेको थिए नौलो जनवाद चाहियो, समाजवाद।
एक होइन, समाजवाद चाहियो होइन। यो जो खतरा छ, यो जो खतरा छ हामी यहाँ प्रहार केन्द्रित गरौँ होइन।
तपाईँहरूको समाजवाद उर्फ उन्मुख नौलो जनवाद। हो।
हाम्रो सार्वजनिक शिक्षाको स्थिति के छ, हाम्रो सार्वजनिक स्वास्थ्यको स्थिति के छ होइन।
हाम्रो स्वास्थ्यको अवस्था के छ?
बहस त यहाँ पो हुनुपर्ने नि होइन। पार्टी विभाजन गर्ने होस् कि प्रतिनिधि सभामा होस् कि राजनीतिक दलभित्र होस् कि हो, हामी कार्यकर्ताहरू चाहिँ बदुवा मजदुर जस्तो भइदिने होइन, प्रश्न गर्यो भने नेताले अवसर नदेला कि जस्तो भइदिने होइन।
अब यो विषय अरूलाई दोष मान्दैछु, अब यो विषय अरूलाई दोष लगाएर काम छैन।
होइन, विषय नै यही हो।
तपाईँको 10 वर्ष युद्धले, तपाईँको 10 वर्ष युद्धले उपज यो व्यवस्थाले के गर्यो?
होइन, विषय म एउटा कुरो भन्छु, अहिले एक दर्जन मान्छेले, एक दर्जन मान्छेको नेपालमै दुई दर्जन घरानासँग यो देशलाई बाँकी जनतासँग हुने सम्पत्ति त दुई दर्जन घरानाको हातमा छ होइन?
हो, त्यही त दुर्गा प्रसाईले भन्छ नि, त्यही दुईजना वरिपरि यिनै नेता, यिनै कर्मचारी, यिनै बिचौलिया छन्।
हो, यो यसको कारण के हो? होइन, यो दुर्गा मुर्गा प्रसादको कुरा छोडौँ के होइन?
अनि जनता पछि लागेका छन्। अनि
होइन, मुख्य कुरो के भने नि यसको नीति के हो, आर्थिक नीति के हो?
नीति बनाउने को हो?
हो एउटा कुरा हो,
यिनै प्रचण्ड, यिनै केपी, यिनै माधव होइन,
हामी बरु यहाँ प्रश्न गरौँ न, हो यही प्रश्न गरौँ न, काङ्ग्रेसलाई नै प्रश्न गरौँ, समाजवाद भन्ने उदारवाद अपनाउने, कम्युनिस्टहरूलाई नै भनौँ वैज्ञानिक समाजवाद भन्ने उदारवादमा जाने, उपेन्द्रजीलाई नै भनौँ सङ्घीय समाजवादको कुरा गर्ने अनि उदारवादलाई नै पछ्याउने भनिसकेपछि यो मामलामा हामी या त बेइमान छौँ या त हामी होइन, या त हामी सकिराखेका छैनौँ।
यिनै उपेन्द्र, यिनै महन्त हो। त्यही त सबै युवाले बेइमानी नेता भन्छ त्यस कारणले जनताले त बेइमान भन्छ।
हामी आफ्नै आदर्श र सिद्धान्तबाट च्युत छौँ। यहाँ बेरोजगारीका कुरा गर्नुभयो, अरूका कुरा, यो वीरगञ्ज कारखाना दुनियाँदारी जो छ नि, यो पछिल्लो चरणमा पञ्चायतकै उत्तरार्धमा जो बाटो हिँडेको थियो 46 को आन्दोलनपछि गिरिजा बाबु नेतृत्व सरकारमा को अर्थमन्त्री भएको थिए?
त्यही बाटो हिँड्यो राज्य त्यही बाटो हिँड्यो हो।
महेश आचार्य, राष्ट्रिय योजना आयोगमा रामशरण महत, त्यहाँ हो ती दुईटा ठुला अर्थशास्त्रीले बिगाडेको बाटोलाई अहिलेसम्म रोक निरन्तरता दियो।
अनि प्रकाश महत, रामशरण महत, महेश आचार्य गणतन्त्रले पनि निरन्तरता दियो। अघि राख्यौँ तपाईँले एकैछिन, त्यही दियो।
अर्थनीतिको सन्दर्भमा राजाले उत्तरार्धमा समातेको कुरो 46मा त्यसले बढावा दिए र गणतन्त्र आएर हामीले रोक्न सकेनौँ।
आज प्रचण्ड पनि त्यही बाटोमा हिँडिरहेछन्, त्यही नव उदारवादको लक्ष्यमा हिँडिरहेछन्।
यसको जरो त्यो हो।
प्रकाश अधिकारीज्यू, ल एउटा युवाको तपाईँ पनि जवाफ दिनुहोस्। मधेस प्रदेशमा एउटा युवाले देखेको ज्वलन्त दृष्टान्त उहाँले पेश गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
के उदाहरण,
मधेस प्रदेशको समस्या, एउटा मधेस प्रदेशको युवाको आक्रोश, पार्टी विभाजन र सत्ता स्वार्थ
एउटा कुरा के हो भने, हो सुन्नुहोस् न, एउटा मधेस प्रदेशमा यो देशैभरि धेरै चाहिने आक्रोश छ अथवा त्यो समस्याहरू छन्, त्यसमध्येमा पनि मधेसमा अलि बढी पिछडिएको आइरहेकै छ।
छ।
सबै डाटाहरूले मानव सूचकाङ्कको चाहिँ विकासको सूचकाङ्कमा पनि त्यो देखिएकै छ। मधेस प्रदेश जहाँ हरेक ढङ्गले सुविधा हुन सक्नुपर्ने हो त्यहाँ धेरै विकास गर्नु सक्नु त्यहाँ भएको छैन। अर्थात् राज्यले त्यसलाई अर्को ढङ्गले हेरेको स्थिति छ। हो, अब
डाक्टर सीके राउतले सिट्ठी पुग्दाखेरि युवाहरू पछि लाग्छन्, यो अवस्था किन आयो?
होइन एकछिन, अब कसले के सिटी फुक्दा त के हुन्छ त्यो बेले पाटो भयो।
अनि होइन देखेको दृष्टान्त राखे मात्र हो मैले।
अहिले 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 मलाई कि त मलाई क्लियर गरेर दिनुहोस् होइन।
ल भन्नुहोस् त।
त्यस कारणले तपाईँले त्यो के बुझ्नु पर्यो भने मधेसको समस्या भनेको उहाँले जे उठाउनु भएको छ त्यो समस्या त हामीले नै उठाएर लड्दै गरेका छौँ, त्यसैमा सुधार गर्न थालेछ हो। अब रह्यो यो मधेसकोमा चाहिँ रोजगारी विकास गर्ने कुरा अहिले रहेको प्रदेशले र प्रदेशले पाएको कानुनहरूले गर्न सक्ने स्थिति छैन। यो कुरा हामी बारम्बार होइन, किनभने
भनेपछि 72को संविधान संशोधन गर्नुपर्छ, 72को संविधानले काम गर्न छोड्यो।
होइन 72को संविधानमा त धेरै कुराको कमी छ, आफ्नो ठाउँमा छ। त्यही संविधानले दिएका आधारमा पनि सङ्घीयताको चाहिने अधिकारहरू जे जे चाहिने दिनुपर्ने हो त्यही संविधानले दिएकोमा पनि, अहिलेकै संविधानले म त त्यसमा धेरै संशोधन गर्नुपर्ने धेरै कुराहरूको छ।
यो सङ्घीयताले त प्रदेशलाई पुलिस बनाउन दिँदैन, कर्मचारी सरुवा गर्न दिँदैन, शिक्षा ऐन पास गर्न दिँदैनन्, तर यही सङ्घीयतावादीहरू सरकारमा छन् फेरि।
त्यही एकछिन सुन्नु न, होइन हो दिँदैन हो हो। त्यसकारण भन्दैछु यस्तो खाले चाहिने तपाईँको चाहिने प्रविधिले त्यो त विकास गर्न सक्दैन।
अनि अनि त्यही सरकारमा तपाईँहरू पनि हुनुहुन्छ, त्यही सरकारमा तपाईँहरू पनि हुनुहुन्छ।
अनि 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 होइन, एउटा कुरा छ, त्यही सरकारमा हामी छौँ मात्रै होइन, त्यही सरकारमा हामी भएर अझै सुधार गर्ने, त्यसबाटै लड्ने।
अनि हो
तपाईँले एउटा
खोइ उपेन्द्र यादवले मन्त्री परिषद बैठकमा प्रहरी विधेयक तत्काल पास गर्नु पर्यो भनेर टेबल ठोकेको खोइ
इतिहास सुन्नु, मधेस एकछिन के अरे कर्मचारी ऐनदेखि लगायत तपाईँको के भन्छन् निजामती कर्मचारी समायोजन ऐनदेखि लिएर प्रहरी ऐन हुन्छ नि लगायतका सबै विषयमा सिङ्गो क्याबिनेटले ज्ञापन पत्र दिएको मधेस प्रदेशले हो प्रधानमन्त्रीलाई।
ज्ञापन पत्र दिएर टेर्छन् यिनीहरूले।
सुन्नु न, नट अब के गर्ने त्यो एउटा कुरा।
अनि हो
त्यस कारणले हामी त्यहाँको त्यो लडाइँ पनि लड्दैछौँ, त्यो लडाइँ लड्दैछौँ र अहिले त्यसकै बलमा हामीले ती मुद्दाहरू उठाइरहेकै बलमा झन्डै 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 सरकार झुक्न आँटेको। अनि के देख्यो भने अब यिनीहरू बलियो भनेर अनि अब तोडफोडतिर जाने यो सब घटनाहरू हुने भइरहेछ।
अब झन्डै झन्डै अब त तपाईँहरू त पार्टी जोगाउन पो लाग्नु पर्नेछ, यस्तो हालतमा ल्याउनेछन्।
किन होइन, हेर्नुहोस्, पार्टीमा जोड्ने पार्टीबाट छुट्टिने यो प्रक्रिया त नेभर इन्डिङ प्रक्रिया हो।
त्यो स्वाभाविक हो,
यो अहिले त्यो हरेक राजनीतिक दलमा मैले होइन सबैमा काङ्ग्रेस तपाईँले देख्नु भएको छ, काङ्ग्रेस कतिपल्ट फुट्यो देख्नु भएको छ, पञ्चहरूको पार्टी कतिपल्ट फुट्यो देख्नु भएको छ।
विशेष गरी वामपन्थी र मधेस केन्द्रित दललाई चाहिँ स्वाभाविक हो यो पार्टी विभाजन चाहिँ। काङ्ग्रेस चाहिँ दुई हामीले देख्दाखेरि
यस कारणले यो अब यहाँ मात्रै भन्दिनँ म, संसारका यही छिमेकी मुलुक भारतमा कति पार्टी कतिपटक टुक्रिएका छन् होइन, ठुलो भएर सानो भएका छन्, सानो भएर ठुलो भएका छन्, हो के एकदमै छैन, आत्तिएको छैन।
स्वाभाविक हो, स्वाभाविक हो। तपाईँहरू आत्तिनु भएको छैन, अशोक राईले पार्टी छोड्दैमा आत्तिनु भएको छैन तपाईँहरू।
यो अशोक राईभन्दा पहिले बाबुराम भट्टराईले छोड्दा त आत्तिएनौँ, मोहन ठाकुरले छोड्दा त आत्तिएनौँ, अशोक राईले छोड्दा किन आत्तिनु पर्ने?
अब राजकिशोर यादवले छोड्दा पनि आत्तिनुहुन्न।
किन होइन, आत्तिँदैनौँ, बरु सबल भएर आउँछौँ। मलाई लाग्दैन राजकिशोरले छोड्नुहुन्छ, छोडेर अहिले छोड्नुहुन्थ्यो।
भनिसके केपी शर्मा ओलीले अबको मध्य प्रदेश एमालेको कब्जा हो, ती सानातिना बिचौलिया पार्टीहरूको समाप्त हुन्छ भनेर उद्घोष गरिसके। अनि
त्यो आउँदैछ, समय आउँदैछ, समयमै पर्खेर हेरौँला।
आउँदैछ, तपाईँहरू देखाउन सक्नुहुन्छ। अब सकिने भनेको माधव नेपालको पार्टी, उपेन्द्रको पार्टी र प्रचण्डको पार्टी मध्य प्रदेशमा
के त्यसो भए के 46तिर फर्किने हो?
पार्टी सकिने, जन्म सकियो तपाईँहरूको,
होइन, त्यस कारणले होइन
सकिँदैन। एउटा कुरा
जन्म सकियो तपाईँहरूको, केपी ओलीले उद्घोष गरिसके।
होइन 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 को केपी ओलीले उद्घोष गरेको त त्यसै प्रमाण छ।
अनि
झन्डै त्यत्रो बहुमत ल्याएर 2/3 भएर पुगेको पार्टी अहिले आएर चाहिँ सेकेन्ड पार्टी बन्नु परेको छ। त्यो उद्घोष त उहाँले त्यति प्रधानमन्त्री एकछिन तपाईँलाई याद छ, सुन्नु न सुनिलजी,
अब तपाईँहरूको त हिसाब किताब एउटा अबको 84मा एक सिट भन्छन् एक थरी मान्छेहरूले, जिते भने महेन्द्र राय यादव जित्छन् सर्लाहीमा, अरूले जित्दैन माओवादीले भनिरहेको छन्।
होइन, त्यो त यसपालि नै होइन।
त्यो चर्चा छ, बहस त्यो छ।
एउटा कुरा के भने
अनि
यो सब सतही हो।
नि, यो हाम्रो गम्भीर आत्मसमीक्षाको विषय त हो।
हो मान्नुहुन्छ,
सबैभन्दा बढी उत्पीडनमा परेको मधेस, अहिले पनि गरिबी त्यहीँ, अशिक्षा त्यहीँ, बेरोजगारी त्यहीँ, होइन होइन,
नेता त्यही, मन्त्री त्यही, बढी जनसङ्ख्या पनि त्यही, तर काम नहुने त्यही।
राज्यबाट तिरस्कृत त्यहीँ, तर त्यहाँ झन् कम्युनिस्ट पार्टी, त्यसमा माओवादी झन् मजबुत हुनुपर्ने ठाउँमा हामी किन कमजोर भइराखेका छौँ भन्ने कुरा होइन, त्यो हामी सबैले आत्मसमीक्षा, गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ।
तपाईँलाई पत्तो छैन। आत्मसमीक्षा गर्दा गर्दै पार्टी सकिसक्यो।
अर्को कुरो होइन, अर्को कुरो अहिले नि सङ्घीयताका कुरा त हामी गर्छौँ।
अनि अनि
यो 7वटा प्रदेशलाई कति प्रतिशत बजेट गइराखेको छ? एक।
हो,
अनि स्थानीय सरकारलाई कति गइराखेको छ? झन्डै 70% बजेट केन्द्रमा राखेर हामीले आर्थिक सङ्घीयताका कस्ता कुरा गर्दैछौँ। एउटा है, होइन एउटा होइन सङ्घीय एउटा कुरो यही होइन, यही सङ्घीयताले यही हाम्रो खुल्ला समाजले गर्दा तपाईँ हामी यसरी डिबेट गर्न सकिराखेका छौँ, होइन?
त्यो त सङ्घीयताका मसियारहरू सत्तामा छन्, उनीहरूलाई सोध्नुहोस्। प्रचण्ड स्वयं हुन्, मेरो कारणले सङ्घीयता आएको भन्ने प्रचण्ड सोध्नु पर्दैन तपाईँले। अनि हो, तिनै प्रचण्डका कार्यकर्ता भरत शाह गृहमन्त्री हुँदाखेरि पुलिस मलाई त्यो बनाउँछु भन्दाखेरि धरना बसेका होइनन्। एउटा दृष्टान्त राखिदिएको मैले, अनि
होइन होइन, त्यो त के भने नि मध्य प्रदेश सरकारमा गृहमन्त्री छ होइन, पुलिस छैन, तर
एउटा दृष्टान्त राख्थेँ मैले। हो, पुलिस छैन, मन्त्री छ कर्मचारी छैन, विद्यालय छ शिक्षा ऐन छैन,
सुराकीको नौमा होइन, तर सुराकीको नौमा गृहमन्त्रीहरूले लाखौँ रुपियाँ चाहिँ उठाएको छ होइन?
हो हो, कमिसन खाएको छन्, ठेक्का पट्टामा खाएको छन्।
होइन होइन, त्यो भएभरका गृहमन्त्रीहरू जो जो उठाएका छन् नि होइन,
नेताको जग्गामा पिच बाटो पुगेको छ, बस्ती छैन।
तिनीहरूलाई राज्यका निकायले पत्ता कसोस् न, कसले रोकिया छ?
पाता कसोपर्छ, पाता कसोपर्छ। 46 साल होइन कि 36 साल यताको सबैको सम्पत्तिको छानबिन गर्नुपर्छ।
एकदम होस्, एकदम एकदम
तपाईँले उठाउने कुरा यो हो। अब प्रकाश अधिकारीज्यू तपाईँले उठाउने यो, अब 36 यताको सबैको, त्यसभन्दा अगाडि त आफ्नो कुरा होला, त्यसभन्दा पछाडि 36 साल यता अब 84सम्म, सम्भावित 84सम्मको सबै लाभको पदमा बस्नेको सम्पत्ति छानबिन गर्नुपर्छ।
छानबिन या ठिक छ, ठिक,
जनताले त्यही मागिरहेछन्।
ठिक छ।
त्यो नगरुन्जेलसम्म यस्तो भ्रष्ट राजनीति अझै बलियो बन्छ।
ठिक छ। यसमा यो यो
त्यो राजनीतिक क्षेत्र र कर्मचारी तन्त्र सबैतिर छ।
मान्नुहुन्छ आलापज्यू?
यो सम्पत्तिको छानबिनको जुन कुरा गर्नुभयो नि, यो बडो इन्ट्रेस्टेड कुरा छ।
लु भन्नुहोस् त। लु जवाफ दिनुहोस्।
बरु हाम्रो उमेश यादवज्यू या हाम्रो माननीयज्यू उहाँहरू जे अवस्थामा पहिला हुनुहुन्थ्यो त्यो अवस्थामा अहिले हुनुहुन्छ, म 100% दावाका साथ भन्न सक्छु।
लाखको पदमा पुग्नु भएको छैन, त्यस कारण हुनुहुन्छ।
तर मैले एउटा कुरा चाहिँ होइन, तर म अहिले चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने, हिजो उपेन्द्र यादवजी एउटा शिक्षक हुँदा एउटा साइकलमा उहाँ बच्चा अगाडि राखेको फोटो भाइरल पटक पटक भएको छ, जुन उहाँ हात्ती चप्पल लगाएर त्यो साइकलमा बस्नु भएको रहेछ।
उहाँ एकचोटि त सिँचाइ मन्त्री हुनुभयो, त्यसपछि हुन पाउनु भएको छैन। के थाहा भोलि? लु भन्नुहोस् त। तपाईँ किन उपेन्द्र यादवमाथि मात्रै आक्रोश देखाउनुहुन्छ? अरू पनि छन् नेता।
होइन मैले भन्दैछु।
अनि
र अर्को हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डज्यूको पनि हिजोको हैसियत हेर्दा, पहाडको डाँडा काँडाको हैसियत हेर्दा, लुगा कपडाको हेर्दा र अहिलेको अवस्था उहाँहरूको स्ट्यान्डर्ड हेर्दा त्यो समाजले पनि मूल्याङ्कन गरिसकेको छ कि कतिसम्म उहाँहरूले भ्रष्टाचार गर्नु भएको छ।
शेरबहादुर देउवालाई भन्नुहोस्, केपी ओलीलाई भन्नुहोस्, महन्त ठाकुरलाई भन्नुहोस्, शरदसिंह भण्डारीलाई भन्नुहोस्।
होइन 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 होइन, उहाँ त शरदसिंह भण्डारी त 18-19 पटक मन्त्री पट्काइसकेको मान्छे, जुन जनताले तपाईँको राखेको एउटा उहाँसँग राखेको आशा भरोसा अब हार मानिसके।
के चुनाव भयो कि उनीहरूले जितेर आउँछन्, जनताले विश्वास गर्छन्।
अब अर्को कुरा होइन, उहाँहरूले त पैसाको खोलो बगाउँछ नि, भ्रष्टाचार गरेको पैसाको खोलो।
जनतै त्यस्तै छन् त के लाग्छ हाम्रो?
अब होइन, अब एउटा मैले हिटलरको किताबमा मैले के पढेँ, हिटलरका मैले सन्देशहरू म पढिरहन्छु।
उमेश यादवहरू जित्दैनन्।
सबैभन्दा पहिला कुनै पनि देशमा जनता नियन्त्रणमा लिए पो त देशले अगाडि बढाउन सक्छौँ।
अनि
यहाँ त जनता नै सरकारको नियन्त्रणमा छैन, विभिन्न पार्टी संस्था छ, यहाँ सबैले विभाजन गरिएको छ।
हो ठ्याक्कै मसँग समय सकियो, फेरि तपाईँसँग संवाद गरौँला।
अर्को कुरा मैले एउटा
जनताको नियन्त्रणमा सरकार हुनुपर्छ है, सरकारको नियन्त्रणमा जनता होइन।
अन्तिममा भन्नुहोस् त। हो अन्तिममा
हो सरी, अनि मैले एउटा कुरा के राख्न चाहन्छु भने मध्य प्रदेशमा 74 देखि 79 सम्म मुख्यमन्त्री लालबाबु गद्दीजी हुँदा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यहाँको छानबिन पनि उहाँ छापामारी पनि भएको थियो। त्यो किन भयो भने तपाईँको बेटी बचाऊ बेटी पढाऊ अभियान उहाँले चलाउनु भयो, त्यसमा
समग्रमा त्यहाँ भ्रष्टाचार भयो, कमिसनको खेल भयो होइन?
करोडौँको साइकल कुहिएर गयो।
समग्रमा व्यक्तिगत भन्दाखेरि पनि अन्तिममा म छु उमेश यादवज्यू, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
र अर्को कुरा पनि
एक लाइनमा तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
हजुर, अवश्य बन्छ, बनाउनु पर्छ।
हेरौँला,
र अहिलेको आर्थिक नीतिले यो फाँसीवादतिर लान्छ।
बन्दैन। प्रकाश अधिकारीज्यू, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
तपाईँ हाम्रै पालामा यो मुलुक बनाउनु पर्छ।
बन्छ कि बन्दैन भन्नुहोस् न।
मैले भन्दैछु बनाउनु पर्छ, बन्नुपर्छ।
बन्नुपर्छ या त बन्छ होइन? भन्नुहोस् त आलामज्यू, तपाईँ हाम्रो पालामा मुलुक बन्छ?
सम्भावना।
होइन, अब बनाउनै पर्छ, अर्को विकल्प छैन, बनाउनै पर्छ, अर्को विकल्प छैन।
फ्याट्टै भन्नुहोस्, सिधा कुरा भन्नुहोस्, बन्छ? तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु, किनकि तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ। यो पार्टी सार्टी टुटफुट कमिसनमा मुलुकलाई लैजानु हुँदैन। तपाईँहरू तिनजनालाई यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले यो पछिल्लो पार्टी विभाजन, सत्ता समीकरण र आम मानिसको आक्रोशमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री उमेश यादव, जसपा नेपालका नेता सांसद प्रकाश अधिकारी र त्यसैगरी सामाजिक अभियन्ता राजनीतिशास्त्रका विद्यार्थी तबरेज आलाम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एउटा।